ठुलबाले चाहिँ फोटो स्टुडियोमा मलाई त यहाँ पार्ट टाइम काम गर भनेर काम दिनुभएको थियो फोटो स्टुडियोमै। फेरि मेरो फर्स्ट जब, फर्स्ट मेरो जब त्यही थियो। अनि बिचमा अनेक काम गरेँ मैले, थुप्रो काम गरेँ, घुमेँ फेरि फेरि ब्याक टु फोटोग्राफी। अनि हुँदा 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 मलाई त्यहाँ क्याबिन क्रूहरू, एमिरेट्स एयरलाइन्स क्याबिन क्रूहरूले चाहिँ अनि प्लस हाम्रो ग्राउन्ड स्टाफहरूले चाहिँ हामीलाई बिस्तारै बिस्तारै अप्रोच गर्न थाल्यो, फोटोग्राफी गरौँ न लाइक भनेर चाहिँ। उनीहरूको बिस्तारै मैले फोटोग्राफी गर्न थालेँ। हाम्रो फोटोग्राफरको मर्का चाहिँ मानौँ म फोटोग्राफर म लाइफ लङै कि त म फ्रिलान्स फोटोग्राफर एउटा क्यामेरा मात्र बोकेर तपाईँको हरेक फोटोग्राफी गर्दै हिँड्यो भने मेरो रेट दिनको 15,000, ल एडिटिङ गरिदिन्छु 20,000मा, ल 20,000 एडिटिङ सेडिटिङ फोटोसोटो सब गरेर म गरिदिन्छु। त त्यो हुँदैन नि त सर। एउटा कम्पनी भइसके पछाडि त त्यसले दिने सर्भिस पनि त्यसमा इन्हान्स हुन्छ। क्वालिटी क्यामेरा त्यो त्यस्तो हाई महँगो महँगो क्यामेरा इन्भेस्ट गर्नुपर्छ किन त? त्यही क्लाइन्टहरूको फोटोग्राफी भिडियोग्राफी राम्रो होस् भनेर हो।
विषेकजी, स्वागत छ हाम्रो पोडकास्ट सिनेमेटिक गफमा है।
हजुर।
यो चाहिँ अब आइडिया मिडिया ट्रेन्ड नेपालले सञ्चालन गरेको सिनेमेटिक गफ पोडकास्टमा यहाँलाई चाहिँ धेरै धेरै स्वागत छ।
हजुरलाई पनि एकदम धन्यवाद सृजन सरलाई। हजुरले पनि मलाई सम्झेर अब यो पोडकास्टमा बोलाइदिनु भयो, त्यही नै मेरो एकदम ठुलो कुरा हो। त्यसको लागि हजुरलाई धन्यवाद।
Thank you, thank you. अब आज हामी चाहिँ यही फोटोग्राफी होइन, भिडियोग्राफी, यही भिडियो प्रोडक्सन सम्बन्धी जुन चाहिँ हामीले गर्दै आइरहेको छौँ, यसकै विषयमा चाहिँ कुराकानी गर्छौँ होइन।
हजुर।
सबैभन्दा स्टार्ट चाहिँ कहाँदेखि गरौँ भनेदेखि तपाईँलाई चाहिँ कसरी यो फिल्डमा आउनको लागि चाहिँ के कुराले इन्सपायर गर्यो अथवा कसरी आउनुभयो तपाईँ चाहिँ?
खासमा चाहिँ इन्सपिरेसन चाहिँ मलाई फोटोग्राफी भिडियोग्राफीमा चाहिँ जस्तै मेरो बुवासँग चाहिँ पहिला एकदम पुरानो क्यानन हामीसँग एसएलआर थियो पुरानो।
हजुर।
सो त्यो क्यामेरा हुँदाखेरि मलाई चाहिँ अलिकति क्यामेरामा चाहिँ अलिकति त्यतिखेर चाहिँ खिच्ने खालको अलिकति रिल थियो पुरानो त्यतिखेर चाहिँ त्यो जमानामा चाहिँ।
हजुर।
अनि त्यो भनौँ न 1998, 2000 त्यो बेला नै त्यतिखेर चाहिँ त्यो क्यामेरा थियो। त्यो फर्स्ट चाहिँ मेरो क्यामेरा त्यहाँबाट जर्नी स्टार्ट भएको।
ए हजुर।
सेकेन्ड भनेको चाहिँ जस्तै मलाई यो जब एसएलसी सक्यो, एसएलसी सकिसकेपछि मेरो ठुलो बुवा, मेरो लेट ठुलो बुवाले चाहिँ उहाँको स्टुडियो चाहिँ हाम्रो जमलमा छ।
हजुर।
अनि त्यो सिलसिलामा बिचमा चाहिँ अलिकति म यो के भन्छ तपाईँको एसएलसीको जुन ग्याप हुन्छ 3 मन्थ्स, के कोर्स लिने, त्यसमा चाहिँ एना मल्टिमिडियामा चाहिँ
हजुर। ए अरिना,
फोटोसप अनि हाम्रो यो त्यतिखेर चाहिँ एकदम डिजाइनिङको कोर्सहरू हुन्थ्यो।
ग्राफिक
त्यो ग्राफिक डिजाइनिङ एक्ज्याक्टली। अनि ग्राफिक डिजाइनिङको कोर्स सिक्ने बेला चाहिँ मलाई ठुलबाले चाहिँ फोटो स्टुडियोमा मलाई त यहाँ पार्ट टाइम काम गर भनेर काम दिनुभएको थियो फोटो स्टुडियोमै फेरि।
हजुर।
मेरो फर्स्ट जब।
ए फोटो स्टुडियो चाहिँ जमलमै थियो होइन?
फर्स्ट हजुर,
जमलमै थियो फोटो स्टुडियो चाहिँ?
होइन, यो जमलमा।
जमलमा, हजुर।
फर्स्ट मेरो जब त्यही थियो।
हजुर।
अनि बिचमा अनेक काम गरेँ मैले, थुप्रो काम गरेँ, घुमेँ फेरि फेरि ब्याक टु फोटोग्राफी नै। So that's how I started. अनि बिचमा चाहिँ फोटोग्राफी चाहिँ बिचमा अब अहिले त एकदम हाम्रो भनौँ न अहिलेको जेनेरेसन त एकदम फोटोग्राफी भिडियोग्राफी भइसक्यो नि त।
हजुर।
मोबाइलमै तपाईँको फोटोग्राफी छ, अनि त्यो चाहिँ एक्सप्लोर हरेक चिज, अनि रिल्सहरू हेर्न थाल्यो, हरेक चिज कन्टेन्ट राइटिङ ए कन्टेन्ट भइसक्यो आजकल।
मोबाइलमा, हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ अलिक इन्सपिरेसन थियो हुँदा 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 अनि I got in this field अहिले चाहिँ।
ओके। तपाईँ चाहिँ अब पहिला ग्राफिक डिजाइन गर्नुभयो होइन, फोटोसप सिक्नुभयो, अनि त्यसपछि फोटो स्टुडियोमा काम पनि गर्नुभयो होइन?
हजुर हजुर।
त्यसपछिको चाहिँ नेक्स्ट जब चाहिँ के थियो अथवा त्यसपछिको यो चाहिँ के तपाईँ एसएलसीको कुरा भयो होइन, त्यो ग्यापमा चाहिँ तपाईँले यस्तो गर्नुभयो, अनि त्यसपछि एजुकेसनलाई चाहिँ कसरी लग्नुभयो अनि तपाईँको नेक्स्ट जब चाहिँ के थियो त्यसको बारेमा थोरै
हजुर। यसो छ, खासमा चाहिँ फर्स्टमा मैले अब जस्तै एसएलसी पछाडि चाहिँ मैले अब भनौँ न +2 चाहिँ कमर्स नै लिएँ त्यतिखेर चाहिँ होइन। कमर्स पछाडि अनि then मेरो जब प्लस ब्याचलर्समा चाहिँ अहिलेको त्यो बेला चाहिँ जमाना त आइटीकै थियो।
हजुर।
अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि I think IT नै is the best thing, अहिले सर्भाइभ हुन सस्टेन हुनलाई चाहिँ IT नै गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच थियो। सो साथीहरूको पनि लयमा चाहिँ भनौँ न IT नै गरौँ भनेर चाहिँ मेरो ब्याचलर्स आइटीमा स्टार्ट भयो।
हजुर।
अनि त्यो ब्याचलर्स पढ्दा पढ्दै चाहिँ म चाहिँ अनि त्यतिखेर चाहिँ then मेरो कलेजमै मैले चाहिँ फर्स्ट टाइम मैले इम्प्लोइ एज अ इम्प्लोइ म फर्स्ट इम्प्लोइ थिएँ त्यहाँ।
कलेजमै?
कलेजमै इम्प्लोइ त्यहाँ चाहिँ स्टुडेन्ट्स जब प्लेसमेन्ट काम गर्ने, अनि इभेन्ट्स क्लबहरू हेर्ने, मैले चाहिँ त्यहाँबाट चाहिँ जब प्लेसमेन्ट र इभेन्ट्स क्लबहरू हेर्ने चाहिँ मैले जब पाएँ त्यहाँ।
ए हजुर।
So I start my work there as IT काम गरेँ, बट then त्यहाँ मैले म्यानेजमेन्टको काम गर्न थालेँ।
हजुर।
अनि हुँदा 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 पछि मेरो साथीहरूले चाहिँ मलाई अप्रोच गर्यो, विषय हामीले चाहिँ यसो IT office खोल्न लागेको, वेबसाइट डिजाइनिङ यताउता भनेर चाहिँ। अनि हामी त्यतिखेर 6 जना कि 7 जना पार्टनर मिलेर त्यही सफ्टवेयरकै हाम्रो जुन बाई प्रोडक्ट थियौँ हामी चाहिँ, म चाहिँ सफ्टवेयरका कलेज पढेको है, अनि दिल्ली बजारमा छ।
ए हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अनि हामीले 6-7 जना मिलेर चाहिँ ल let's do भनेर चाहिँ त्यहाँबाट IT office खोल्यौँ।
अनि त्यतिखेर चाहिँ हामीले प्यानमा कम्पनी दर्ता गरेर अनि then हामी छजनालाई चाहिँ तपाईँको अगस्टा इन्फर्मेसन सल्युसन्स भनेर कम्पनी खोल्यौँ।
ए हजुर हजुर हजुर।
अनि then हामीले 4 years 5 years run गरेर राम्रै चल्ला थियो बिजनेस। भूकम्प पछाडि चाहिँ अनि त्यो पछाडि डामाडोल भयो। त्यो पछाडि भूकम्प पछाडि सबै डामाडोल भयो। हाम्रो चाहिँ अब फ्युचर नै कस्तो त्यो भयो त्यतिखेर चाहिँ अनि के गरौँ कसो गरौँ खालको भयो। अनि बिजनेस आयो होइन। अनि त्यो पछाडि चाहिँ ल केही त गरौँ न त भनेर चाहिँ त्यहाँबाट एकजना साथी बाहिर जान थाल्यो, अर्को पनि साथी बाहिर जाँदा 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 तपाईँको हामी छजना सातजनामा सबैले छोड्दै गयो कि। अनि अफिस धान्न सकिएन। अनि त्यो पछाडि म पनि के गरौँ भनेर चाहिँ बिचमा 6-7 मन्थ्स यति बसेको थिएँ। त्यो पछाडि मेरो करियर चाहिँ एमिरेट्स एयरलाइन्स, एमिरेट्स एयरलाइन्सले चाहिँ यहाँ नेपालमा जब भ्याकेन्सीको लागि यहीँ रिक्रुट गर्न आयो कि। अनि त्यतिखेर चाहिँ एमिरेट्स एयरलाइन्स नेपालमा चाहिँ भनौँ अब चाहिँ नेपालमा भूकम्प गएको छ, सो let's support Nepal भनेर चाहिँ यहीँको नेप्लिजहरूलाई सपोर्ट गरेर चाहिँ यहीँ भ्याकेन्सी लिन आयो कि, हामीले रिक्रुट गर्न आयो। होल एउटा टिम
त्यो चाहिँ कुन कम्पनीको के अरे, कुन कन्ट्रीको?
युएई, हाम्रो दुबईको नेसनल करियर। अनि त्यो चाहिँ हाम्रो एमिरेट्स एयरलाइन्स भन्ने छ। अनि त्यसको तपाईँको सिस्टर कम्पनी चाहिँ फ्लाइ दुबई पनि हो। सो फ्लाइ दुबई र एमिरेट्स एयरलाइन्स एउटै कम्पनी हो। त्यहाँबाट चाहिँ इन्टरभ्यू लिन आउने प्रोसेसमा चाहिँ मेरो अनि साथीले चाहिँ मलाई why not Bishek, त एमिरेट्स एयरलाइन्स अप्लाई गर्न भनेर भनेको। मैले चाहिँ कहाँ, म कुन आइटीमा पढ्ने मान्छे हो, एभिएसनको मलाई ए पनि थाहा छैन, मलाई कसरी लिन्छ त भनेर भने कि। अनि एकछिन ट्राई त गर, त यस्तो फ्रस्ट्रेसनमा बसिरहेको छ, ट्राई गर भनेर भन्यो। अनि त्यहाँबाट यसो सोचिरहेको थिएँ, म एकदम फ्रस्ट्रेसनमा थिएँ त्यतिखेर, जब थिएन, मार्केट
सेटअप गरेको बिजनेस पनि अब गइसक्यो होइन।
हजुर, सबै त्यत्रो लगानी गरेर हामी अफिस खोल्यौँ कालिमाटीमा। तपाईँको यस्तो राम्रो अफिस थियो हाम्रो।
हजुर।
तपाईँको अनि त्यहाँ झन्डै 1000 स्क्वायर फिट जतिको अफिस लिएर सबै पार्टिसन रुमहरू, राम्रै बिजनेस चलाएको थियो। तर अब अनफोर्चुनेटली त्यस्तो भए पछाडि चाहिँ अनि फ्रस्ट्रेसनमा थिएँ। अनि साथीले मलाई भनिसके पछाडि अनि then ल त एकछिन ट्राई गरौँ भनेर अनि मैले अप्लाई गर्न गएँ।
हजुर।
अनि त्यतिखेर अप्लाई गर्दा गर्दा मलाई चाहिँ अनि मेरो नाम सेलेक्ट भन्नाले भर्खर म्यान पावरले चाहिँ एमिरेट्स एयरलाइन्सलाई बोलाएको, अनि उसले चाहिँ ह्यान्डल गरेको। अनि त्यो पछाडि तपाईँको म्यान पावरको नाममा म सेलेक्ट भइसके पछाडि त्यो इन्टरभ्यू पास भयो। अनि then चाहिँ एमिरेट्स एयरलाइन्सको फेरि 3 तहको इन्टरभ्यू हुन्छ कि, रिटन, अनि तपाईँको स्पिकिङ, अनि फाइनल इन्टरभ्यू हुन्छ कि।
ए
अनि त्यो 3 तह पास झन् झन् पास हुँदै गएपछि म त ओहो सरप्राइज के। अनि त्यो पछाडि मेरो 5 इयर्समा एमिरेट्स एयरलाइन्समा काम गरेँ।
5 इयर्स गर्नुभयो?
5 इयर्स त्यहाँ एमिरेट्स एयरलाइन्समा काम गरेँ। 5 इयर्स एमिरेट्स एयरलाइन्समा मैले भनौँ न I was like really happy होइन। तपाईँको राम्रो पे थियो होइन, जब पनि तपाईँको भनौँ न मान्छेहरू ट्राभल गर्ने मान्छेहरूलाई चेक इन गर्ने, बोर्डिङ गर्ने, अनि हाम्रो लाउन्जहरू, बिजनेस क्लास लाउन्ज होइन, फर्स्ट क्लास लाउन्ज, अनि तपाईँको चाहिँ ट्रान्सफर डेस्कहरू, हरेक जस्तो त्यो डिपार्टमेन्टमा काम गर्दाखेरि नयाँ नयाँ कस्टमर चाहिँ भेट्ने। मलाई मनपर्ने भनेको मान्छेसँग, म एकदम एक्स्ट्रोभर्ट छु, म मान्छेसँग बोल्ने यता त मलाई त मान्छेसँग बोल्न मन लाग्ने कि, उनीहरूसँग नलेज लिन मन लाग्ने होइन। त्यो पछाडि अनि then यस्तो मनपर्ने जब थियो, ठ्याक्कै कोभिडले गर्दाखेरि फर्स्ट लटको मेरो जुन चाहिँ फायरिङमा बचेँ कि म।
ए।
फर्स्ट लटको फायरिङमा बचेँ, I was like ओ बच्यो भनेर यस्तो खुसी भयो है।
हजुर हजुर।
सेकेन्ड लटको फायरिङमा मेरो नाम आयो क्या।
ए हजुर।
म त यस्तो तनावमा थिएँ। त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ मैले क्यामेरामा इन्भेस्ट गरिसकेको थिएँ, because हामी एमिरेट्स एयरलाइन्समा काम गरिसकेपछि तपाईँहरू हामी चाहिँ कस्तो भन्दाखेरि ट्राभल गर्नु पाउँथ्यो नि त। थुप्रो कन्ट्रीहरू ट्राभल गर्ने बेला मलाई चाहिँ एउटा कन्ट्री ट्राभल, दुइटा कन्ट्री ट्राभल गर्ने बेला के भयो, मोबाइलले म फोटोग्राफी भन्दा बरु डिएसएलआर लिउँ न त भनेर चाहिँ। अनि त्यतिखेर म साथीहरूलाई सोधेँ के क्यामेरा लिँदा ठिक हुन्छ भने, त फोटोग्राफी गर्छस् कि भिडियोग्राफी गर्छस् भनेर सोधेँ मलाई। अनि म त फोटोग्राफी नै हो भने क्या। त्यसो भए त नाइकनमा जान त भने क्या मलाई। त्यतिखेर सोनीको मिररलेस चाहिँ आइसकेको थियो होइन। अनि सोनीको मिररलेस भर्खर यो 2017मा।
यो चाहिँ कुन इयरको कुरा हो? 17मा, ओके।
17मा सोनीको मिररलेस आइसकेको थियो।
आइसकेको थियो।
आइसकेको थियो, तर मलाई चाहिँ त्यो मिररलेस क्यामेरा भने चाहिँ यहाँ त कामै हुँदैन त्यो भने जस्तो हुन्छ नि।
त्यो फ्युचर के हो होइन, त्यसको अब कतिको रिलायबल छ होइन, टिक्छ कि टिक्दैन, सबै कुरा हुन्थ्यो त्यति बेला चाहिँ डाउटहरू चाहिँ धेरै थियो नि त।
फ्युचर के हो भने त्यो कारणले गर्दा मलाई सोनी मिरर छैन, अनि मलाई चाहिँ त्यो पसलले चाहिँ सोनीले अहिले यस्तो मिररलेसको मार्केट भइसक्यो ले भन्यो मलाई है। हजुर होइन सोनी नलिउँ भनेर चाहिँ मान्छेले होइन नाइकनले फोटोग्राफी गर्छ नाइकनले, भिडियोग्राफी चाहिँ क्याननले भन्थ्यो मलाई। अनि ल ठिक छ बरु नाइकन लिनु पर्ला भनेर नाइकन लिएँ त्यतिखेर चाहिँ होइन। ट्राभल गर्ने सिलसिलामा चाहिँ मैले त्यतिखेरै मैले फोटोग्राफी मेरो भनौँ न एउटा हबीको रूपमा चाहिँ मेरो स्टार्ट भइसकेको थियो क्या। अनि त्यो पछाडि चाहिँ मैले बिस्तारै ग्रेजुअली मेरो त्यो लेभलहरू बढ्दै गयो। ओहो, अनि फोटोग्राफीमा अनि त्यतिखेर किट लेन्स थियो मसँग होइन, 24-7, सरी 24-120।
निकोनको कुन चाहिँ क्यामेरा थियो?
निकोरकै, नाइकनकै, हाम्रो त्यो के अरे उनीहरूकै त्यो अफिसियल लेन्स हुन्छ नि त तपाईँको।
होइन, मैले मतलब क्यामेराको मोडल चाहिँ।
ए, नाइकन D810।
D810।
D810 full frame camera थियो। मलाई चाहिँ क्रप लिनै मन थिएन कि। अब रिजन मसँग म भर्खर मानौँ म नेपालमा काम गरेको भए मसँग त अब त्यतिखेर मानौँ यहाँ नेपालमा जब गरेँ मसँग इन्कम धेरै थिएन त्यतिखेर होइन।
मैले त्यतिखेर क्रप क्यामेरा किन्थेँ होला होइन तपाईँको। तर पछि तपाईँको अब त्यहाँ मेरो इन्कम राम्रो थियो र मैले के सोचेँ भन्दाखेरि अब यसै पनि फुल फ्रेम पछिसम्म कामै लागिहाल्छ भनेपछि why not full frame भनेर चाहिँ मैले नि त्यही बेला नाइकन D810 भर्खर रिलिज भएको थियो, 2015मा रिलिज भएको क्यामेरा थियो, 15मा रिलिज भएको। अनि मैले यसो सोचेँ 2017मा थियो, 2 इयर्स भइसक्यो थियो। अनि त्यहाँबाट अनि D810 नै लिएँ त्यतिखेर चाहिँ, अनि फुल फ्रेम लिएँ। So that's how I started journey. त्यहाँबाट चाहिँ मेरो फोटोग्राफीको जर्नी स्टार्ट भयो। अनि हुँदा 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 मलाई त्यहाँ क्याबिन क्रूहरू, एमिरेट्स एयरलाइन्स क्याबिन क्रूहरूले चाहिँ अनि प्लस हाम्रो ग्राउन्ड स्टाफहरूले चाहिँ हामीलाई बिस्तारै बिस्तारै अप्रोच गर्न थाल्यो, फोटोग्राफी गरौँ न लाइक भनेर चाहिँ उनीहरूको बिस्तारै मैले फोटोग्राफी गर्न थालेँ। अनि हुँदा हुँदा फर्स्टमा त मलाई त पेमेन्ट कति लिने पनि थाहा थिएन क्या। अब त्यहाँ त दिराममा लिनुपर्छ होइन,
मतलब त्यो चाहिँ कम्पनीको थ्रुबाट अफिसियल काम थियो कि अथवा क्रु मेम्बर्सहरूले सेल्फ?
होइन, अफिसियल थिएन, अफिसियल थिएन। त्यो जस्तै हाम्रो क्रूहरू मेम्बर्सहरू उनीहरूलाई चाहिँ कस्तो भन्दा आफ्नो पोर्टफोलियोको लागि, इन्स्टाग्रामको लागि त उनीहरूलाई
ए उनीहरूलाई चाहिँ थाहा भयो तपाईँ चाहिँ फोटोग्राफी गर्नुहुन्छ भने, अनि त्यसपछि इन्डिभिजुअल रूपमा चाहिँ अप्रोच गरे तपाईँलाई चाहिँ।
प्लस हाम्रो त अब क्याबिन क्रूहरूदेखि लिएर हामी त क्याबिन क्रूलाई पनि चेकिङ गर्नुपर्छ नि त।
हजुर हजुर।
उनीहरूलाई पनि प्लेनमा कहिले कहिले चाहिँ उनीहरू चाहिँ डेड हेड क्रु भनेर जान्छ क्या। त्यो भनेको कहिले कहिले उता फ्लाइटमा तपाईँको चाहिँ मानौँ क्याबिन क्रु पुगेन भने यहाँबाट अर्को लट क्याबिन क्रूलाई पठाइन्छ क्या। अनि उनीहरू फुल प्यासेन्जर भएर जान्छ, क्याबिन क्रु ड्रेसमै जान्छ तर क्याबिन क्रु भएर जान्छ। अनि तिनीहरूलाई मैले त्यो भेट्थेँ, कुरा गरेर म चाहिँ एकदम अब मान्छेहरूसँग बोल्ने यता थियो। अनि त्यहाँबाट म चाहिँ मान्छेहरूलाई हातमा लिन्थेँ कि मैले त्यसरी चाहिँ। अनि त्यो भन्नाले मैले चाहिँ नि अप्रोच गरेँ यसो यसो, अनि then that's how I started भनौँ।
हजुर हजुर।
हुँदा हुँदा त्यहाँबाट चाहिँ मैले फोटोग्राफी स्टार्ट गरेँ मैले चाहिँ। अनि हुँदा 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 अनि त्यो पछाडि या सो त्यो चाहिँ मेरो जर्नी भयो। कोभिड पछि चाहिँ तपाईँको झन् बढ्यो क्या मेरो। कोभिड पछि लकडाउन थियो हाम्रो उता एमिरेट्स एयरलाइन्समा, 3 मन्थ्स हामी पेडमा तपाईँको घरमा बसिराख्न पाउँथ्यो कि। अनि 3 मन्थ्स त के गरौँ भने लाइक फोटोग्राफी नै हो मेरो त प्यासन पनि त्यही थियो। अनि त्यहाँबाट ल भनेर चाहिँ मैले then अनि त्यहाँबाट चाहिँ स्टार्ट गर्न थालेँ हुँदा हुँदा हुँदा। अनि सो फर्स्ट लटको फायरिङमा बच्यो, सेकेन्ड लटको फायरिङमा पऱ्यो।
हजुर हजुर।
अनि त्यही बेला फायरिङ पर्ने बेला मैले इभन दुबईमा पनि जब खोजेँ, धेरै जबहरू खोजेँ, केही पाउँछ कि भनेर। तर मैले त्यतिखेर अब त्यहाँ यस्तो पे राम्रो थियो, म घुम्न देश विदेश घुम्न पाइरहेको थियो होइन। अनि मलाई त त्यो एउटा जब पाएँ, त्यो पनि मुस्किलले तपाईँको एउटा त्यो चिलर गाडी हुँदैन तपाईँको पछाडि एसी भएको गाडी, सबै यो डिपार्टमेन्ट स्टोरहरूलाई लोड गर्ने, त्यसको तपाईँको जब एउटा चाहिँ म साथीले रिकमेन्ड गर्थ्यो, गर्नु त विषय भनेर चाहिँ।
हजुर हजुर
अनि त्यसमा त
त्यसमा तपाईँको रोल चाहिँ के के हुन्थ्यो?
गाडी चलाउने, ड्राइभर होइन।
चलाउने, ओके, ड्राइभरको काम।
अब नेपाल फर्क्यौँ, कोभिडले अवस्था झन् झन् ग्रस्तै छ होला, म त यहाँ बसौँ कि बाहिर जाउँ कि, म त एकदम दिमाग घुम्यो कि मेरो त।
झन्
त्यो बेला स्टेज चाहिँ मलाई एकदमै स्ट्रगलिङ फेज थियो है। अनि त्यहाँबाट मैले सोचेँ बरु होइन, बरु यस्तो काम गर्दा म सक्दैन भनेर चाहिँ म गाडी कहाँ गाडी काम गरेर जान्छ त्यो त्यो ग्ल्यामर फिल्डमा काम गरिसकेको मान्छे म फेरि गाडीमा त म सक्दिनँ भनेर जस्तो भयो। अनि केही अप्सनै बाँकी भएन, जब पनि भेटेन। त्यहाँ पनि तपाईँको यति भनौँ न एउटा एक प्रकारले त अब सबै ठाउँमा जब फायरिङ भइरहेको थियो, कसैले त हायर गर्ने कुरै भएन।
भएन।
अनि त्यो चाहिँ मैले अप्सनै देखिनँ। अनि मेरो ल अनि मेरो त मलाई चाहिँ हाम्रो यो एन्ड अफ सर्भिस आउँछ नि, एमिरेट्स एयरलाइन्सले दिने एन्ड अफ सर्भिस र मेरो अनि सेभिङ्स प्लस मेरो गाडी बेचेर मैले चाहिँ नि फाइनली ल यो पैसा चाहिँ मैले चाहिँ I think नेपालमा फोटोग्राफी भिडियोग्राफी नै गर्नुपर्छ होला भनेर then मैले मसँग जुन एक महिना बाँकी थियो नेपाल फर्किनलाई, टिकट बुक भइसकेको थियो।
हजुर।
त्यो सिलसिला मैले जति मैले पैसा त्यो सबै मैले लगानी गरिदिएँ कि ग्याजेटमा, किनभने त्यो फ्युचर मैले नेपालमा यसो नेपालमा म अरू जब गरेर बस्न सक्छु जस्तो मलाई लाग्दैन।
ग्याजेटमै लगानी गर्नुभयो।
अनि यसो सोचेँ बरु लगानी गरिहालौँ भनेर। अनि दुबईमा सामान सस्तो पनि थियो। अनि त्यो मैले त्यतिखेर गएर अनेक लेन्सदेखि लिएर सबै चिजहरू मैले
अनि त्यसपछि चाहिँ D810 नेक्स्ट क्यामेरा चाहिँ कुन किन्नु भयो?
D810 already थियो। मैले त्यो पछाडि चाहिँ अनि यसो सोनीतिर म सोनी जान्छु भन्ने मेरो लगभग थियो।
हजुर।
होइन सरी नाइकन, म त नाइकन नै थिएँ नि त।
हजुर।
नाइकन थियो मसँग तपाईँको 50 mm नाइकन अनि 24-120 किट लेन्स थियो f4। अनि त्यो के लेन्स अनि अर्को एउटा किनौँ भयो 24-70 भनेर 24-70 लेन्स किनिसकेको थिएँ 2.8।
हजुर।
अनि मैले यसो सोचेँ नेपालमा आउला भनौँ अब एउटा क्यामेरा त लिनु पऱ्यो, मलाई भिडियोग्राफीलाई चाहियो।
हजुर।
अनि त्यतिखेर भर्खर Z6 आइसकेको थियो।
ओके।
Z6 camera चाहिँ मलाई यसो सोचेँ Z6मा लगानी गर्नु मलाई चाहिँ के भन्छ, मैले हरेक कुनै पनि क्यामेरा मोडलको फर्स्ट जेनेरेसन क्यामेरामा चाहिँ मलाई चाहिँ किन्नु हुन्न कि जस्तो फिलिङ हुने क्या। त्यो टेस्ट फेज जस्तो हुन्छ, टेस्ट फेज जस्तो हुन्छ, त्यसमा चाहिँ
अनि त्यसको एकदमै सर्ट टाइममै चाहिँ अर्को होइन इम्प्रुभ गरेर अर्को भर्जन निकाल्छ,
अर्को भर्जन निकाल्छ नि त। अनि मलाई यो भर्खर यिनीहरूले के अरे सरी मिररलेस क्यामेरा निकालेको लेन्स हो यो, मलाई चाहिँ ए सरी बडी मलाई यसमा चाहिँ अलिकति त्यो कस्तो लाग्यो, कन्फिडेन्स चाहिँ आएन क्या। अनि नकिनौँ लिउँ कि नलिउँ जस्तो भइरहेको छ। नाइकनको केही पनि सिरिज राम्रो थिएन।
कुनै पनि भिडियोग्राफीलाई केही पनि राम्रो थिएन। अनि मैले सोचेँ क्यानन त मलाई जानै मन थिएन, क्याननको चाहिँ जानै मन थिएन, सोनी चाहिँ ल जानु पर्ला भनेर सोनी। अनि A7 III थियो, त्यो धन्न किन्नै लागिसकेको थिएँ, तर A7S III आउनु लाग्थ्यो क्या 2020को सेप्टेम्बरतिर A7S III आउनु लाग्थ्यो।
S3 हो।
अनि A7S III आउनु लाग्थ्यो, त्यसको लागि म नेपाल फर्किँदा जम्मा मलाई I think कति टाइम बाँकी थियो होला, I think मसँग 2 विक्स टाइम बाँकी थियो होला।
ओके।
अनि म सोनीमा गएर सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि A7S III आउनु तपाईँलाई अझ एक महिना लाग्छ भनेर भन्यो। रिलिज भइसक्यो थियो, त्यो रिभ्यूहरू भयो तर
तर मार्केटमा अहिले आइसकेको
आइसकेको थिएन। अनि हाम्रो उनीहरूको त्यो अफिसियल स्टोरमा होइन त्यस्तै 2-3 हप्ता लाग्छ भनेर म त त्यहाँबाट अब कुर्ने टाइम नै भएन। नेपालमा गएर किनौँ भने नि खै मलाई अलिकति नेपालमा कहिले किने पनि थिएन क्यामेरा इक्विपमेन्टहरू। मलाई अलिकति नेपालमा चाहिँ किन्दाखेरि कतै फेरि महँगो पो हुने कि फेरि 20-30 हजार महँगो, बरु दुबईबाट मगाउँछु भन्ने खालको फिलिङ थियो। अनि तपाईँको नाइकन स्टोरमा नै गएँ, फेरि ब्याक टु नाइकन स्टोरमा गएँ, कि Z6 लिउँ क्या जस्तो लागेर। भरे नाइकन यति तपाईँको अवस्थामा पुगिसकेको थियो, अहिलेको सिचुएसनमा कुरा नगरौँ, 2020को कुरामा है।
20मा हो।
तपाईँको नाइकनले तपाईँको अफिसियल दुबई मलमा नाइकनको अफिसियल स्टोरमा तपाईँको प्यानासोनिक र के अरे तपाईँको फुजी फिल्महरू धरी बेचिरहेको क्या।
ए, उसको सेल्स कम थियो।
नाइकनको आफ्नै अफिसियल स्टोरमा प्यानासोनिक प्लस फुजी फिल्म बेचिरहेको छ। क्यानन चाहिँ बेचेको थिएन, किन क्यानन र नाइकनको स्टोर नजिक नजिकै थियो, सोनीको नजिकै थियो, उनीहरूले त बेच्ने कुरै भएन। अनि फुजी फिल्म र प्यानासोनिकहरूको खासै अफिसियल स्टोर थिएन। अनि उनीहरूले त्यस्तो त्यस्तो अवस्था थियो क्या। अनि मलाई त्यो सेल्सम्यानले मलाई तँ भिडियोग्राफी गर्छस् भने, अँ भिडियोग्राफी इन्ट्रेस्ट छु भने होइन, तँ बरु यसलाई यो प्यानासोनिक S1H लिए भने क्या मलाई, लुमिक्स, प्यानासोनिक लुमिक्स S1H लिए भने क्या, कहिले सुनेको छैन है के क्यामेरा हो भने। यस्तो बडी हेरेको त आमामामा क्या दामी लाग्यो मलाई होइन। अब माथि पनि डिस्प्ले छ ठुलो, फ्यान सिस्टम होइन, बडी पनि क्या त्यो तपाईँको हेर्दाखेरि नै पुरा सिनेमा लाइन टाइपको क्यामेराहरू थियो नि त। अनि ओहो यो त भनेपछि म ल पछि म रिसर्च गर्छु नि, म युट्युबमा गएर रिसर्च गरेँ, अटो फोकस राम्रो छैन भन्छ, मलाई त यहाँ आएर वेडिङ खिच्नु छ नि त, यहाँ त सस्टेन हुनलाई त मेरो वेडिङ हो, अनि वेडिङ खिच्नु छ मलाई चाहिँ। त्यो अटो फोकस त तपाईँको अब त्यसको राम्रो छैन नि त, म त अब रन एन्ड गन सटहरू गर्नुपर्छ, कहाँ त्यो त अटो फोकस लिँदैन, म्यानुअल कहाँ ए गरेर हुन्छ भनेर चाहिँ नि त्यहाँबाट एकदमै त्यो मलाई दोधार भयो क्या, के गरौँ गरौँ गरौँ। त्यही नि म धेरै रिसर्च गरेँ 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 गरेँ, सबले चाहिँ राम्रो राम्रो छ त अटो फोकस बाहेक
अरू सबै फिचर्स चाहिँ राम्रो छ,
राम्रो थियो। अनि त्यो पछाडि ल भनेर अनि S1H चाहिँ किनेँ क्या मैले।
त्यो किनिदिनु भयो।
अनि किन टाइमै थिएन मसँग, टाइमै थिएन, म नेपाल फर्किनलाई अब एक हप्ता मात्र कति बाँकी थियो। अनि त्यो पछि टाइमै, किनभने प्याकिङ गर्नु थियो, फेरि त्यो सामान सबै कुरियर गर्नु छ क्या नेपालमा, बक्सा बक्सा सामानहरू कुरियर गर्नु छ। अनि त्यो पछाडि टाइमै थिएन, ल अन्त भनेर नि S1H किने। त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो। नेपाल आएँ, नेपाल आइसके पछाडि अब म यो फिल्डमा थिएन, मलाई मार्केट पनि थाहा थिएन। अनि जब खोज्दै हिँडेँ, थुप्रो ठाउँमा जब खोज्दै हिँडेँ, स्यालेरी 20,000 25,000 तलब दिन्छु भन्छ है, अब 20,000 तलब 25,000 तलबले म त के गरौँ, कतिले त 15,000, ल म कसरी सस्टेन गर्ने त। तपाईँको अफिस जान आउनलाई नि तपाईँको तेल खर्च पनि आफ्नै, खाजा खर्च पनि आफ्नै, भनेपछि त पेट्रोलको त 5,000 गइहाल्छ महिनामा, खाजामा 7,000 गइहाल्छ। अनि तपाईँको त मसँग जम्मा 13,000 गइसक्यो, बाँकी 2-3 हजार पकेट मनी। ओहो यो त नाजुक रहेछ अवस्था भनेर चाहिँ। अनि त्यो पछाडि चाहिँ त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो। अब नेपालको मार्केट मलाई थाहै थिएन, थाहै थिएन कति चार्ज लिइरहेको छ त वेडिङ गर्न। मलाई तिन चारजना, मलाई त त्यहीँदेखि मैले वेडिङको, सरी, त्यहीँदेखि मैले फोटोग्राफी गरेर भएर मेरो पोर्टफोलियोमा चाहिँ साथीभाइहरूले चाहिँ अप्रोच गर्थ्यो वेडिङको लागि यताउता भनेर अप्रोच गर्थ्यो। बट then मलाई चार्ज कति पनि थाहा थिएन क्या। अनि मैले थुप्रो ठाउँमा बुझेँ त अलिअलि बुझेँ चार्जहरू चाहिँ। बट मलाई चाहिँ अब एडिटिङ गर्ने बेला चाहिँ यहाँ कस्तो खालको मान्छेले मन पराउँछ, यहाँको जस्तै एउटा नेपालमा कस्तो चलिरहेको छ ट्रेन्डहरू, कस्तो फोटो दिनुपर्छ त, भिडियो कसरी दिनुपर्छ, केही पनि थाहा छैन कि मलाई। अनि यसो सोचेँ बरु अलिकति रिसर्च गर्नै पर्छ भनेर मैले दुईजनाको वेडिङ लिएँ मैले त्यतिखेर है। मेरो साथी आफ्नै र अनि एउटा साथीको रिलेटिभको, दुईजना वेडिङ लिएँ। चार्ज कति गर्ने मलाई आइडिया थिएन। अनि मैले ऱ्यान्डमली सबलाई सोद्धा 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 अलिअलि
एउटा रफ आइडिया चाहिँ आएको थियो।
अनि त्यति चार्ज गरेँ। अनि यति त लास्ट महँगो भयो नि भन्छ, अनि हुनु नि होस् लागेर तिनीहरू होइन, अब मलाई चाहिँ म यति घटाइदिए हुन्छ नि। अनि so that's how started. अनि त्यो पछाडि चाहिँ मलाई कस्तो त्यो स्किल चाहिँ नपुगे जस्तो आउँथ्यो फोटोग्राफी, बट यहाँ वेडिङ खिच्ने स्किल चाहिँ नपुगे जस्तो खालको फिलिङ चाहिँ आइरहेको थियो कि मलाई। त्यो यहाँको एक्सपर्टिज चाहिँ हुनैपर्छ, यहाँको मार्केट थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ एकदमै त्यो पछाडि चाहिँ मैले हाम्रो आइडिया मिडिया ट्रेनिङको मैले एड देखेँ फेसबुकमा।
हजुर।
अनि त्यहाँबाट ओहो यसो हेरौँ त फोटोग्राफी प्याकेज रहेछ, एडभान्स फोटोग्राफी प्याकेज गर्नु भनेर एड देखेँ मैले है।
अनि म त्यतिखेर लकडाउन चलिरहेको थियो, लकडाउन सरी लकडाउन फाटोफुटो भइराख्ने,
फर्स्ट फेज कम्प्लिट भएर जे होस् अलिकति नर्मल अवस्था
थियो, तर सेकेन्ड लकडाउन भएको थिएन सेकेन्ड लकडाउन भएको थिएन।
कि अझै भएको थिएन। हो,
त्यो पछाडि मैले यसो सोचेँ, I think जानै पर्छ यहाँ यत्तिकै हावा तरिका मेरो यो एडिटिङ स्किल्स पनि मलाई चाहिँ अझै पुगेको छैन जस्तो फिल त्यो हुन्छ नि, जति जति सिकेँ मान्छेलाई पुगेको छैन जस्तो फिल हुन्छ नि मान्छेलाई।
हजुर,
अनि त्यो पछाडि चाहिँ ल भनेर त्यो तपाईँको मैले त्यो पछाडि चाहिँ आइडिया मिडियाको मैले एड देखे पछाडि मैले कल गरिहालेँ अनि इन्क्वायरीको लागि ल म आउँछु नै भनेर म गएँ।
हजुर।
अनि यहाँ मैले आइडिया मिडिया ट्रेनिङमा आइसके पछाडि कोर्स मलाई चाहिँ त बुझ्यो त्यहाँबाट चाहिँ ल गरिहाल्यो भनेर चाहिँ त्यो पछाडि I think 1-1.5 महिनाको कोर्स थियो जस्तो लाग्यो मलाई, 1.5 महिना कि 1 महिना, I forgot.
हजुर, हजुर, एडभान्स चाहिँ 1 महिनाको थियो,
1 महिनाको कोर्स थियो। यताउता गर्दाखेरि अनि तपाईँको ल कोर्स लिउँ न त भनेर मैले कोर्स लिएँ। त्यो पछाडि अब भनौँ न, अब हजुरले नै सिकाउनु भएको थियो है, हजुरले नै सिकाउनु भएको थियो त्यतिखेर। जस त्यो पछाडि तपाईँले चाहिँ मलाई त्यो जुन हरेक कुराहरू तपाईँको सिकाउनु भएको कुराहरूदेखि लिएर जुन आइडिया मिडिया ट्रेनिङले जुन दिएको ट्रेनिङमा चाहिँ एउटा यहाँको इन्डस्ट्री लेभलको एउटा चाहिँ ट्रेनिङ थियो, जुन चिज चाहिँ मलाई त्यसले चाहिँ कन्फिडेन्ट आयो क्या।
ओके,
एउटा फास्ट पेस कसरी एडिटिङ गर्ने, एउटा चाहिँ तपाईँले चाहिँ बन्च अफ फोटोजलाई तपाईँले चाहिँ एउटा लाइट रुममा तपाईँले त अब भनौँ न त्यसलाई एउटा क्याटलगमै तपाईँले सबैलाई त्यसलाई एडिट गर्ने हो नि त तपाईँलाई चाहिँ होइन। अनि त्यो फोटोसपमा एउटा एउटा गर्न साध्य नै हुँदैन। त्यो चिज चाहिँ मैले सिकेँ कि यहाँ चाहिँ कसरी फास्ट काम गर्ने, कसरी फास्ट डेलिभर गर्ने कस्टमरहरूलाई भन्ने चिज चाहिँ त्यो सिकेपछि मलाई कन्फिडेन्स बढायो। सो त्यो पछाडि चाहिँ अन्त मलाई कन्फिडेन्स बढेर I started the journey के सर।
ओके, ठिक छ। तपाईँले चाहिँ जे होस् एउटै क्वेसनबाट चाहिँ लगभग धेरै कुरा चाहिँ यसमै कभर गर्नुभयो होइन?
हजुर।
अब नेपालमा आएर अब तपाईँले अलिकति अब जो सर्टेन स्किल ग्याप थियो त्यसलाई पनि अब कभर गर्नुभयो। अनि त्यसपछि चाहिँ अहिले के गर्दै हुनुहुन्छ, अहिलेको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
अब अहिले चाहिँ रिसेन्टली चाहिँ अब भनौँ अब जब चाहिँ फोटोग्राफी भिडियोग्राफीमा चाहिँ अब लागिसके पछाडि त अब अफकोर्स अहिले त स्टार्टिङ the wedding नै हो। I started with wedding है।
हजुर,
वेडिङमा पनि फेज थियो भनौँ सर। अब त्यो फेज वाइज फेजबाट जाँदा चाहिँ एउटा फर्स्ट क्लाइन्टहरू आउँदै गऱ्यो गऱ्यो त त्यो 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 चिजमा पनि अब चाहिँ वेडिङमा छु अहिले तत्कालै चाहिँ। प्लस अब आयो तपाईँको चाहिँ बिस्तारै वेडिङ पछि तपाईँको हात बस्दै गयो, अनि अहिले आएर बिचमा तपाईँको कमर्सियल्सहरू अलिअलि होइन, प्लस अब हाम्रो त स्टुडियो पनि भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको स्टुडियोमा पनि तपाईँको चाहिँ इन्डोर सुटहरू मान्छेहरू आउनु थाल्यो, कन्भोकेसन फोटोसुट्सहरू, तपाईँको चाहिँ म्याटर्निटी फोटोसुट्सहरू, पोर्टफोलियो फोटोसुट्सहरू त्यो गर्न थाल्यो। अनि सो बिस्तारै त्यो, अनि then चाहिँ बिस्तारै कमर्सियल्सहरू अलिअलि तपाईँको कफी मेकिङ बिजनेसहरूले, अनि तपाईँको चाहिँ यो हाम्रो अहिले बाइकको चाहिँ कम्पनीहरू यताउता चाहिँ अप्रोच गर्न थाले पछाडि स्लोली अहिले कमर्सियल्स अनि इन्डोर फोटोसुट र अनि वेडिङ तिनवटाले चाहिँ कभर गरेको छ।
कभर गर्नुभएको छ। हजुर। ओके, मैले रिसेन्टली चाहिँ तपाईँको पोस्टमा यो यामाहाको होइन तपाईँले के के सुट गर्नुभएको थियो होइन, त्यो कमर्सियल थियो कि अथवा फोटोग्राफी के गर्नुभएको थियो?
त्यो चाहिँ अहिले रिसेन्टली यामाहाको चाहिँ उनीहरूको त अब धेरै तपाईँको एजेन्सीहरू हुन्छ, उनीहरूले एउटालाई चाहिँ पर्टिकुलर कुराहरू एउटा एजेन्सीलाई दिन्छ, एउटा पर्टिकुलर सबै हामी होइन कि जस्ट हामी चाहिँ एउटा पर्टिकुलर चाहिँ अहिले चाहिँ हाम्रो तपाईँको भनौँ जस्तै बाइकको के राइड आउट्सहरू अनि यो के अरे माइलेज टेस्ट च्यालेन्ज भनेर गर्छ। हरेक बाइकको चाहिँ स्याटरडे स्याटरडे चाहिँ उहाँले चाहिँ माइलेज टेस्ट च्यालेन्ज गर्छ, कति माइलेज दिन्छ यामाहाले भनेर, प्लस कस्टमरलाई सेटिस्फाई छ कि छैन भन्ने एउटा त्यो सालको चाहिँ माइलेज टेस्ट च्यालेन्जहरू गरिरहेको छु। तपाईँको चाहिँ अर्को भनेको चाहिँ हाम्रो यो कस्टमर टेस्टिमोनी।
हजुर।
अनि हरेक कस्टमरले चाहिँ एउटा बाइक चलाइसक्यो कति वर्ष, माने 5-6 इयर्स, 10 इयर्स, 6-7 वर्ष चलाइसकेको कस्टमरको टेस्टिमोनी भिडियोजहरू र अनि हाम्रो यामाहा सर्भिस सेन्टरको चाहिँ भिडियोहरू। अनि तपाईँको चाहिँ अहिले चाहिँ रिसेन्टली अब तपाईँको यो यामाहाले स्पोन्सर गरेको जुन यो हाम्रो रोडिज प्रोग्रामहरू, फोटोग्राफी मात्र, त्यो चाहिँ फोटोग्राफी, बाँकी सबै फोटोग्राफी भिडियोग्राफी भइहाल्यो। त्यसरी चाहिँ
बाँकी चाहिँ फोटो भिडियो गर्नुभयो। रोडिजमा चाहिँ तपाईँको डिपार्टमेन्ट भनेको अथवा तपाईँको कम्पनीले चाहिँ फोटोग्राफी गर्ने काम चाहिँ गर्यो होइन?
फोटोग्राफी चाहिँ अहिले चाहिँ।
अनि जस्तै अब तपाईँलाई चाहिँ वेडिङको एक्सपिरियन्स पनि भयो होइन, यता अब कमर्सियल टाइपको भयो अथवा ठुलो कम्पनी, अब यामाहा भनेको नेपालको लागि चाहिँ होइन अब एकदमै ठुलो कम्पनी होइन, अब उनीहरूको चाहिँ पे गर्ने चाहिँ कस्तो रहेछ, तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न, अथवा जुन तरिकाले चाहिँ हामीले मेहनत गर्छौँ जति होइन त्यो इन्भेस्टमेन्ट भइरहेको हुन्छ त्यो अनुसारको चाहिँ पेमेन्ट चाहिँ हुँदो रहेछ कि रहन्छ, यसको बारेमा अलिकति
त्यो यसो छ सर। अब मैले चाहिँ के भन्दा उनीहरूको जस्तै अप्लाई जब मानौँ तपाईँको कस्तो भन्दाखेरि अहिले चाहिँ हामी यामाहाको ऱ्याडारमा चाहिँ छौँ क्या सर, त्यति मात्र हो। उनीहरूको ऱ्याडारमा भइसके पछाडि उनीहरूसँग एजेन्सिजहरू हुन्छ सर, उनीहरूको चाहिँ 4-5वटा एजेन्सिजहरू हुन्छ। अनि कहिले तपाईँको यामाहा बाइक मेला भनेर गर्छन् यो भृकुटी मण्डपमा होइन सर, त्यो भृकुटी मण्डपमा हुनेदेखि अनेक अनेक चिजमा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको कोटेसन मगाउँछ होइन।
ओके।
कोटेसन मगाउँछ र प्लस उहाँले चाहिँ हामीलाई चाहिँ ल तपाईँको चाहिँ चार्जेस के के हो, मलाई सबै इन्क्लुड सर्भिस के के प्रोभाइड गर्नुहुन्छ भनेर चाहिँ कोटेसन पठाइदिनु भन्नुहुन्छ है।
हजुर।
सो हामीले पठाउने कोटेसन नै हो। त्यो कोटेसनमा प्राइस त फ्याक्टर हुनै छ, प्राइस फ्याक्टर नै हो।
हो।
कति कम्पनीले, कतिजना कम्पनीहरू चाहिँ कस्तो भन्दाखेरि तपाईँको रेजिस्टर्ड कम्पनी नै होइन कि एउटा फ्रिल्यान्स फोटोग्राफर्सहरू हुन्छ, उनीहरूले एउटा भ्याट कम्पनीसँग अप्रोच गरेर भ्याट बिल त दिनु पऱ्यो, दिनु पऱ्यो।
हो। दिनु पऱ्यो, हो।
अब फेरि हामी त भ्याट रेजिस्टर्ड कम्पनी हो सर।
हो।
अनि अब फ्रिल्यान्सले दिने तपाईँको प्राइस र हामीले दिने प्राइस चाहिँ एउटै हुनै सक्छ। त्यो चाहिँ च्यालेन्जिङ छ सर एकदम नै। त्यो कारणले गर्दा कति अवस्थामा हामीले पाउँदै पाउँदैन प्रोजेक्ट सर, त्यो पाउँदै पाउँदैन होइन।
हो। किनभनेदेखि अब एउटा कम्पनीले चाहिँ फ्रिलान्सरसँग पनि कम्पिट गर्नु पऱ्यो होइन। अब के अरे कम्पनी रेजिस्टर गरेको छैन, ट्याक्स भ्याट पे गरेको छैन होइन, रेन्ट तिरेको छैन, रेन्टमा ट्याक्स तिरेको छैन, स्टाफलाई स्यालेरी दिएको छैन होइन।
केही पे गरेको छैन, हजुर हजुर, छैन,
मतलब त्यो सबै हुँदाखेरि उनीहरूको कस्ट त एकदमै कम हुन्छ नि त होइन।
कम नै हुन्छ सर।
अनि त्यसपछि अब एउटा कम्पनी खोलिसकेपछि त्यसमा चाहिँ भ्याट तिर्नु पऱ्यो, इयरली ट्याक्स तिर्नु पऱ्यो, तपाईँको अडिट गर्नु पऱ्यो होइन।
तिर्नुपर्छ, एक्ज्याक्टली,
अनि त्यसपछि अब मेन्टेनेन्स कस्टहरू आउँछ होइन, अब रेन्टल कस्टहरू, स्टाफको स्यालेरी, जस्तै तपाईँको प्रोजेक्ट भए पनि नभए पनि त्यो त बियर गर्नु पऱ्यो नि त होइन।
सबै गर्नै पऱ्यो।
त्यो सबै अब इलेक्ट्रिसिटी, वाटर होइन, त्यो सबै हुन्छ।
सबै सर, सबै।
यत्रो धेरै कस्ट हुन्छ र पनि तपाईँ चाहिँ एउटा फ्रिलान्सरसँग कम्पिट गर्नुभएको छ। र पनि फेरि कस्तो भनेदेखि प्राइसमा धेरै डिफ्रेन्स छैन, 5,000 10,000को डिफ्रेन्स हुन्छ।
हजुर, हो सर।
र त्यसमा चाहिँ के हुन्छ, फ्रिलान्सरलाई चाहिँ काम दिने अथवा त्यो होइन, त्यो एउटा चाहिँ च्यालेन्जेस छ।
त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्छ अब जस्तो यसो छ उनीहरूकोसम्म, तर हामीले चाहिँ एकदम लो पनि कस्ट, यहाँमा तपाईँको एकदम लो कस्ट भनौँ फोटोग्राफरलाई लिँदैन सर।
हजुर,
उनीहरूले क्वालिटी पनि हेर्छ सर होइन।
क्वालिटी पनि ओके।
जस्तै हामीले बजाजको पनि गरेको छ सर, बजाजको पनि गरेको छु, यामाहा पनि गरेको छु होइन।
हजुर,
अनि उनीहरूले लो कस्ट गरेर उनीहरूले होइन त्यस्तो नगरौँ, फेरि उनीहरूलाई चाहिँ त्यो पनि माइन्डमा आउँदो रहेछ।
हो।
अनि
प्राइस फ्याक्टर मात्र मेन फ्याक्टर होइन नि त होइन, त्यो सेलेक्सन गर्ने, त्यसमा अरू कुराहरू क्वालिटीको कुरा होइन।
होइन एक्ज्याक्टली सर, त्यो पनि उनीहरूले हेर्छ।
हो।
प्लस अब भ्याट चाहिँ जस्तै मानव फ्रिल्यान्सर गर्नेहरूले चाहिँ एउटा कम्पनीसँग भ्याट उनीहरूको अलरेडी एग्रिमेन्ट भइसकेको हुन्छ, अनि त्यो भ्याट चाहिँ उनीहरूले उहाँहरूले कहाँबाट उनीहरू त्यो कम्पनी भ्याटको चाहिँ दिन्छ भनेर प्रोभाइड गर्छ, तर उहाँहरू फ्रिल्यान्सर नै हो त्यस्तो गर्ने।
ओके।
तर उनीहरूको रेट चाहिँ तपाईँको यति कम गर्छ सर, अब कम पनि होइन, एउटा रेट चाहिँ नभनौँ सर, फेरि अलिकति यहाँ त्यो रेट चाहिँ हुन्छ।
होइन ठिक छ, त्यो चाहिँ प्राइभेट राखौँ।
म कस्तो गरिदिन्छ भन्दाखेरि एउटा अस्ति एउटा इभेन्ट थियो, एउटा इभेन्टमा भनौँ बाइक कम्पनीहरू जो चाहिँ आउँछ फोटोग्राफरहरूले चाहिँ 3 देखि 4 जना आएको छ सर है। 5 दिनको इभेन्ट थियो, त्यो इभेन्ट चाहिँ 5 दिनको इभेन्ट थियो। 5 दिनको इभेन्टमा तपाईँको एउटा ड्रोन अपरेटर भयो, 2जना भिडियोग्राफर, 1जना फोटोग्राफर थियो क्या।
फोटोग्राफर, हजुर।
अनि दुईवटासँग दुईवटा क्यामेरा थियो, फोटोग्राफर 2जना भिडियोग्राफर थियो होइन, 4 जना आइरहेको थियो।
हो।
तपाईँको प्राइस यति कम गरिदिरहेको छ क्या सर, कसरी यति गर्यो होला भनेर।
हजुर।
अनि भिडियो तपाईँको रिल्स छुट्टै दिइदिएको छ है, हरेकको इभेन्टको छुट्टै छुट्टै रिल्स छँदैछ, ल्यान्डस्केप भिडियो छुट्टै छ होइन सर,
रिल्स भयो, त्यसमा ल्यान्डस्केप भिडियो भयो होइन, अन्त फोटोहरू, हजुर।
भिडियो भयो तपाईँको। अनि त्यसमा तपाईँको एउटा सर्ट ल्यान्डस्केप पनि सर्ट भिडियो, ल्यान्डस्केपमा रिल्स पनि दुइटा होइन, तपाईँको फुल भिडियो ओभरअल इभेन्टको एउटा फुल भिडियो, अनि हरेक दिनको हाइलाइट भिडियो पनि होइन।
फुल भिडियो, okay, highlight video.
तपाईँको झन्डै 9वटा भिडियो प्रोभाइड गर्दैछ सर होइन, 4जना फोटोग्राफर है सर। त्यो रेट्स हेर्दा त म त 3 छक परेको छ। अनि मैले त्यो कम्पनीमा रिसर्च गरेँ भरे, अनि घुमिफिरी आएर अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ भ्याट चाहिँ त्यो कम्पनीबाट प्रोभाइड गरेर म एकदम रिसर्च, ए त्यो कम्पनी होइन रहेछ, भ्याट चाहिँ एउटा बिलको दिएको थियो।
भ्याट चाहिँ छुट्टै हो। अब कतिजनाले चाहिँ हामीलाई पनि अब अप्रोच गर्नुहुन्छ होइन, सर मेरो भ्याट बिल काटिदिनु पऱ्यो भनेर होइन।
अँ अँ
अब एउटा कस्तो हुन्छ भने उहाँहरूले काम गर्नुहुन्छ होइन, कम्पनीलाई चाहिँ प्रमिस गरेको हुँदो रहेछ होइन, जस्तै अब म चाहिँ तपाईँलाई बिल प्रोभाइड गर्छु भनेर, अनि त्यसपछि हामी कहाँ माग्न आइरहेछ, अब हामीले चाहिँ त्यो दिँदैनौँ होइन, त्यो इथिकल पनि भएन होइन, त्यसरी हामीले दिने कुरा पनि भएन।
अँ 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 हो नि हो नि,
तर जे होस् कतिजनाले चाहिँ त्यस्तो गर्नुहुन्छ, त्यो थाहा भयो कि त्यो
त्यही भने त्यो चाहिँ त्यो कारणले गर्दा चाहिँ अलिकति प्राइसले गर्दाखेरि चाहिँ अब कति कुराहरू चाहिँ हामीले त्यो अफोर्डै गर्न नसक्ने कुराहरू हुन्छ। त्यो भएर चाहिँ हाम्रो एउटा सर्टेन रेन्ज हुन्छ सर होइन, यतिभन्दा त तल जानै हुँदैन है भन्ने चाहिँ एउटा त्यो एथिक्समा त बस्नु पऱ्यो नि सर, एउटा चाहिँ आफ्नो एउटा पनि त हुन्छ नि त सर्भाइभ गर्ने कुराहरू।
हो हो। हजुर, हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ च्यालेन्जिङै छ सर। बाँकी चाहिँ अब यामाले अफकोर्स यामादेखि हरेक बाइक कम्पनीहरूले हेर्ने भनेको चाहिँ not just price factor, उनीहरूले चाहिँ कम्पनीको एक्सपर्टिज कतिको छ, कम्पनीले यो कस्तो मान्छे उनीहरूको स्किल्स कस्तो छ, प्लस उनीहरूले चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भनेको सेलेक्ट गरेर चाहिँ गर्नुहुन्छ क्या।
टिममा कस्तो मान्छे छ होइन, त्यो सबै।
त्यो हाम्रो कोटेसन पठाउँछौँ, त्यो हेरिकन उहाँले चाहिँ अनि who's the right candidate त्यसलाई सेलेक्ट गर्नुहुन्छ क्या।
ओके।
कहिले पर्छ, कहिले पर्दै पर्दैन, त्यस्तो हुन्छ कि।
अब त्यहाँ धेरै कम्पनीहरूको चाहिँ गर्दाखेरि अब होइन, आफूभन्दा बेटर कम्पनीहरू पनि गइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि पनि त्यस्तो भइहाल्छ होइन, कमन कुरा नै हो। अनि त्यसपछि तपाईँ चाहिँ जस्तै अहिले चाहिँ कतिजनाको टिम छ तपाईँको प्रोडक्सनको लागि कतिजनाको अथवा वेडिङको लागि अथवा ओभरअल एउटै टिमले चाहिँ म्यानेज गरिरहेको छ कि कसरी, कस्तो छ एकचोटि?
अहिले चाहिँ हाम्रो तपाईँको चारजना चाहिँ इन हाउस, चारजना छौँ। इन हाउस चाहिँ नै तपाईँको एडिटिङ गर्नेदेखि लिएर सुट गर्ने सबै चाहिँ इन हाउस चाहिँ चारजना। अनि टोटल चाहिँ हाम्रो अहिले सातजना छौँ।
सातजना।
सातजना चाहिँ टोटल चाहिँ। अब अनि प्लस हाम्रो चाहिँ जुन टिम सुद्धा गर्दा सातजना हो। अब त्यो चाहिँ जस्तै अब सर्कुलेट गरेर चाहिँ कहिले कुन इभेन्टमा को को पठाउने, कुन इभेन्टमा को पठाउने भनेर त्यसरी चाहिँ सर्कुलेट गरेर आउँछौँ। त्यो अहिले चाहिँ टोटल सातजना छौँ चाहिँ।
अहिले चाहिँ तपाईँ आफैले पनि सुट गर्नुहुन्छ कि तपाईँले म्यानेज मात्र गर्ने काम गर्नुहुन्छ?
अहिले चाहिँ सर मैले अब मोर ओभर चाहिँ मैले चाहिँ म पहिला चाहिँ फोटोग्राफी थिएँ सर, म फोटोग्राफी नै मोस्ट भर्खर कम्पनी इस्टाब्लिस गर्दा म आफै फोटोग्राफी नै थिएँ। अनि भिडियोग्राफी चाहिँ मेरो एकजना साथीले हेर्नुहुन्थ्यो। अनि त्यो पछाडि चाहिँ तपाईँको अहिले म तत्कालै भिडियोग्राफी नै छु। अनि मोरओभर यसो छ सर, अब भनौँ म र मेरो पार्टनरले चाहिँ हेर्नुपर्ने ओभरअल अहिले जति पनि हेरिरहेको छु त्यो चाहिँ सर कस्तो भन्दाखेरि कहिले खिच्न जानुपर्ने अवस्था छ सर। कहिले तपाईँको चाहिँ म्यानेजमेन्ट पनि हेर्नुपर्छ, तपाईँ क्लाइन्टको कल्सहरू त्यत्तिकै ह्यान्डल गर्नु पऱ्यो, मार्केटिङ गरिराख्नै पर्छ, एड पठाउने बेला उहाँहरूको इन्क्वायरीहरू गरिदिइराख्ने होइन, त्यो इन्क्वायरी गर्नेदेखि लिएर सबै चिजहरू चाहिँ हेर्दाखेरि एकदम चाहिँ अहिले मलाई चाहिँ स्ट्रेस नै फिल भइरहेछ भनौँ तत्कालै चाहिँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले वर्क डिभाइड गरिदिएको छु सर। एउटा तपाईँको एकजना चाहिँ भिडियोग्राफीमा भिडियो एडिटिङ मात्र, एकजनाले फोटो एडिटिङ गरिदिरहेछ, म चाहिँ ओभरअलले चाहिँ कमर्सियल्सहरू एडिटिङ गरिरहेको छु। र म र एकजना मेरो एउटा साथी छ, उसले चाहिँ मोस्टली कमर्सियल्स गर्छन्। किनभने कमर्सियल्सहरू तपाईँको खिचेको तपाईँको एक दुई दिनमै भिडियो चाहिन्छ कि सर, एक दुई दिनमै भिडियो चाहिन्छ। त्यो चाहिँ मलाई एकदमै त्यो भनौँ न स्ट्रेस नै हुने कि सर। त्यो कारणले गर्दाखेरि चाहिँ फोटो खिच्यो, अब आजको तपाईँको 2 दिनभित्र एभरेज 4 डेजभित्रमा प्रोभाइड गरिहाल्नुपर्छ। अब त्यो 4 डेजभित्रमा तपाईँको चाहिँ एडिटिङ गर्नुपर्नेलाई अब कहिले भ्याइ नै राख्नु, कहिले क्लाइन्टहरू त्यत्तिकै आइरहेको हुन्छ है, तपाईँको चाहिँ इन्क्वायरी आइरहेको हुन्छ, हरेक चिज हेर्नुपर्छ, प्लस पेन्डिङ प्रोजेक्ट्सहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएकोले चाहिँ मैले चाहिँ त्यो वर्क डिभाइड गर्दै कारण त्यो हो। अनि त्यो कारणले गर्दा कमर्सियल्सलाई चाहिँ अहिले मैले टार्गेट भनौँ न मोस्टली चाहिँ मैले र अनि मेरो एकजना टिमले चाहिँ कमर्सियल गरिरहेको छु। बाँकी चाहिँ वेडिङको लागि चाहिँ मेरो एकजना हुनुहुन्छ, उहाँ चाहिँ टिमले चाहिँ उहाँले चाहिँ वेडिङको videography, video, full video, highlight video उहाँले हेर्नुहुन्छ। अनि फोटोको लागि चाहिँ त्यसरी।
अब तपाईँको आफ्नै कम्पनी हो होइन, त्यसमा मार्केटिङ पनि तपाईँले हेर्नु पर्यो होइन, जस्तै सोसियल मिडिया मार्केटिङ होला होइन, अब कति अवस्थामा चाहिँ इन्क्वायरिजहरू आएको पनि ह्यान्डल गर्नु पर्यो, अनि त्यसपछि फेरि अब क्लाइन्टको होइन कल रिसिभ पनि गर्नु पर्यो होइन, क्लाइन्ट मिटमा पनि जानु पर्यो, अनि फेरि सुटमा पनि जानु पर्यो, त्यसलाई ल्याएर एडिट पनि गर्नु पर्यो, त्यसको ब्याकअप पनि क्रिएट गर्नु पर्यो होइन। यो सबै गर्दाखेरि होइन अब यो त धेरै छ नि त होइन, त्यसलाई टाइम म्यानेज चाहिँ के तरिकाले गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ, केही नोट गर्नुहुन्छ होइन, अब अथवा तपाईँ क्यालेन्डर युज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हाम्रो चाहिँ एउटा सर एउटा कस्तो भन्दाखेरि अब अहिले तत्कालै जुन चाहिँ जति पनि प्रोजेक्टहरू आइरहेको हुन्छ, फर्स्टमा चाहिँ अब प्रोजेक्ट आउने बित्तिकै हामीले चाहिँ यो डेटमा प्रोजेक्ट छ भनेर चाहिँ अलरेडी जसले चाहिँ पेमेन्ट गर्यो, एडभान्स पेमेन्ट गर्यो, जसले एडभान्स पेमेन्ट गर्यो उहाँको मात्र हामीले रेकर्ड राख्छौँ फर्स्टमा। अब त्यो न इन्क्वायरी मात्र गरेर चाहिँ राख्दैनौँ, कोटेसन। अनि हाम्रो चाहिँ फर्स्टमा कोटेसन बनाउँछौँ सर। मानौँ प्राइस मान्छेले चाहिँ प्राइस बुझ्छ, हामीसँग प्राइस लिस्ट छ, ल यो तपाईँको चाहिँ प्याकेजको यति यति पर्छ, वेडिङको प्याकेज यति पर्छ, अनि इन्डोर सुटको यति, हरेक जो जो इन्क्वायरी गर्छ हाम्रोसँग अलरेडी प्राइस प्याकेज छ। सो त्यो प्राइस प्याकेज चाहिँ म अलरेडी उहाँलाई पठाइसकेको हुन्छु। त्यो हेरेर पनि उहाँले चाहिँ मानौँ चाहिँ चित्त बुझाएर फर्दर चाहिँ भयो, अझै भनौँ उहाँ क्लाइन्ट चाहिँ अझै इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ अनि then उहाँलाई हामी कोटेसन पठाउँछौँ होइन। अनि त्यो हाम्रो रेकर्ड नै त्यहीँबाट स्टार्ट हुन्छ, जस्तो कोटेसनबाट स्टार्ट हुन्छ। कोटेसनको चाहिँ हामीसँग कोटेसनको एउटा फोल्डर छ, 2079 साल, 80 साल, 81 साल, हरेकमा वैशाख, जेठ, असार, साउन जति पनि त्यो इयर मन्थ वाइजको तपाईँको कोटेसन अनि हुन्छ। कोटेसन एडभान्स पेमेन्ट गर्ने बित्तिकै उहाँको रेकर्ड बसिहाल्यो। सो त्योबाट स्टार्ट भइसके पछाडि चाहिँ अनि then खिच्न जान्छौँ हामी। खिच्न गइसके पछाडि चाहिँ उहाँको भिडियो फोटो हामीसँग चाहिँ अहिले आफ्नै पर्सनल क्लाउड छ, जस्तै हाम्रो चाहिँ त्यो वेस्टर्न डिजिटलको चाहिँ एउटा पर्सनल क्लाउड हामीले किनेको छौँ। त्यो क्लाउडमा चाहिँ सब र फोटोजहरू सबै त्यसमै सेभ गर्छौँ हामी।
हजुर।
त्यसमा चाहिँ हामीले रेड सिस्टम गरेका छौँ त्यसमा चाहिँ। किन भन्दाखेरि एकचोटि धन्न क्लाइन्टलाई दिइसकेको प्रोजेक्टहरू नै हो, तर हामीले चाहिँ ब्याकअप राख्ने कुरा जस्तै मानौँ हाइलाइट भिडियोहरू, तपाईँको चाहिँ यो के अरे हाइली एडिटेड फोटोजहरू जति पनि तपाईँको चाहिँ सब मैले मेरै कारणले गर्दा के एउटा कारणले चाहिँ मलाई कस्तो त्यो एकदम फाइलहरू खाइरहेको थियो, के डिलिट गर्छु भन्दाखेरि फ्याट लाएर डिलिट, सबै डिलिट भयो कि सर। त्यो कारणले गर्दा अहिले चाहिँ मैले रेड सिस्टम राखेर क्लाइन्टको चाहिँ र फाइल्सलाई चाहिँ म चान्सै लिँदैन सर। त्यो वेडिङ क्लाइन्ट, किनभने हामी फ्रिल्यान्स भएर, म फ्रिल्यान्स भएर काम गरेको भए चाहिँ तर कस्तो हुन्छ भने उनीहरूलाई मेरो स्टुडियो पनि थाहा छैन, मलाई फोन कलमा भेट्यो, खिच्न गयो, मानौँ कारणवश मैले हराइदिएँ, मेमोरी कार्ड मेरो ड्यामेज भयो भने त फाइल रिडन्डेन्सी भन्ने चिज त एउटा त एकदम क्रुसियल चिज हुन्छ त्यो त, एकदम उहाँको त लाइफको मोमेन्ट हो सर होइन।
एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट।
त्यो चिज चाहिँ म चाहिँ एकदम सिरियस लिन्छु कि सर म चाहिँ। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यो कारणले चाहिँ हामीले रेड सिस्टम राखेर चाहिँ हरेक अहिले तपाईँको गर्दा गर्दा 50 टिबीको भर्खर सब स्टार्ट खोलेको 3 वर्ष हुन लाग्यो, यो कार्तिकमा 3 वर्ष हुन्छ। अब 50 टिबीको फाइल स्टोरेज के रेड गर्दा गर्दा।
ए ओके।
अनि
तपाईँले कुन क्लाउड युज गर्छु भन्नुभयो?
वेस्टर्न डिजिटलको my cloud EX2 भन्ने छ।
A okay, डब्लुडीको, ओके।
अनि त्यसमा चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा बाहिर चाहिँ त्यो हार्ड डिस्कहरू फेरि एक्स्ट्रामा राख्न मिल्छ, त्यसरी चाहिँ क्लाउड चलाइरहेको छु।
हजुर हजुर हजुर
सो त्यो चाहिँ हाम्रो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ क्लाइन्टको रेकर्ड त्यसरी बस्छ सर। अनि अब अनि त्यो पछाडि तपाईँको कस्तो हुन्छ भन्दाखेरि क्लाइन्टको चाहिँ हामीले एउटा बोर्ड हुन्छ, एउटा नोटिस बोर्ड जस्तो बाहिर ठुलो बोर्ड हुन्छ, त्यसमा चाहिँ हरेक रेकर्ड लेख्छौँ चाहिँ हामी सर, सबै क्लाइन्टको चाहिँ रेकर्डहरू त्यहाँ नै लेख्छौँ हामीले।
हजुर हजुर। ओके,
अनि मानौँ अब यो श्रावण स्टार्ट भयो सर होइन,
मतलब पास्ट अब कमिङ सुट्सहरूको लेख्नुहुन्छ कि त्यो सुट भइसकेकोहरू पनि लेख्नुहुन्छ?
जस्तै सुट अब श्रावण महिनाको हाम्रो श्रावणको बोर्ड छ, श्रावणको बोर्ड हुन्छ।
हजुर। ए ओके।
श्रावणको बोर्डमा चाहिँ हामीले तपाईँको सबसे फर्स्टमा चाहिँ बिर्सिरहेको हुन्छ सर होइन, कति स्ट्रेस भइरहन्छ, कुन कुन डेटमा कुन वेडिङ छ थाहै हुँदैन।
हो।
अनि कोही कोही वेडिङकै सिजनमा हामी अहिले अस्ति पनि अब चाहिँ कमर्सियलहरू पनि खिचिरहेको थियौँ, अनि त्यो डेटहरू क्ल्यास हुनु भएन, क्लाइन्टलाई त अब जुन डेटमा प्रमिस गरेर जानुपर्छ, त्यो कारणले गर्दा त्यो डेटहरू सबै नोटमा के हाम्रो नोटिस बोर्डमा लेखिरहेको हुन्छौँ। त्यसकै सफ्ट कपी चाहिँ हाम्रो फेरि क्लाउडमा पनि हुन्छ सर।
क्लाउडमा नै हुन्छ।
अनि हरेक कम्प्युटरले एक्सेस गर्नु मिल्छ। म घरै गयो भने पनि मैले चाहिँ मेरो त्यो क्लाउड एपबाट मैले चाहिँ ए कुन कुन प्रोजेक्ट छ सबै हेर्न मिल्यो। अनि को फोटोग्राफर जाँदैछ तिनीहरूलाई नै अलरेडी हामी चाहिँ हाम्रो यो गुगल क्यालेन्डरमा चाहिँ सबै डिटेल लेखिदिन्छौँ।
हजुर।
क्लाइन्टको नेम यो, bride side, groom side, or भनौँ त्यसरी रिसेप्सन हो कि पास्नी हो कि त्यो व्रतबन्ध के छ, त्यसरी लेखिदिने।
कति बजी पुग्नुपर्ने होइन, त्यो सबै डिटेल चाहिँ।
त्यो भयो भने चाहिँ अनि उनीहरूलाई नि गुगल क्यालेन्डरबाट नोटिफाइड भयो, अनि त्यो हिसाबले चाहिँ एउटा गरेर आउँछौँ हामीले चाहिँ।
ओके। हजुर हजुर। अब वेडिङ भने त सिजनल बिजनेस हो नि त होइन, तपाईँको चाहिँ झन्डै झन्डै एक वर्षमा 5 to 6 month जति चाहिँ सिजन हुन्छ, बाँकी भनेको अफ सिजन भयो होइन।
हो।
त्यो अफ सिजन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? अहिले त के प्रोडक्सनले म्यानेज गरिरहेछ अथवा जस्तै कति मैले अब दुइटै टाइपको काम गरिरहेको हुन्छ नि कति कम्पनीहरू होइन, प्रायोरिटी चाहिँ वेडिङलाई दिन्छ होइन, अनि अफ सिजनमा चाहिँ प्रोडक्सनको कामहरू चाहिँ गरिरहेको हुन्छ होइन फाटोफुट्टो। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो प्रोडक्सनको काममा चाहिँ प्रोग्रेस चाहिँ भइरहेको हुँदैन कि उनीहरूको चाहिँ। तपाईँले त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्नुभएको छ, अथवा तपाईँको प्रायोरिटी चाहिँ वेडिङ हो कि प्रोडक्सनको काम हो अथवा कमर्सियल के हो तपाईँको चाहिँ?
सो यसो छ, मलाई चाहिँ के लाग्यो भन्दा सर, अब जस्तै बिचमा यो लर्निङ फेज नै थियो मेरो लागि, किनभने अब भनौँ स्टुडियो किपासा अहिलेको भनौँ त 3 वर्ष भयो सर होइन, अब यो कार्तिकमा 3 इयर्स हुँदैछ।
हजुर हजुर हजुर।
त्यो सिलसिला मैले चाहिँ कति कुराहरू चाहिँ के सिक्दै गयो भन्दा बिचमा we started with wedding, किन भन्दाखेरि कमर्सियल कुनै पनि एउटा ठुलो अर्गनाइजेसनले हामीलाई विश्वास गर्ने त कुरै भएन, कुनै पनि तपाईँ के प्रोजेक्ट गर्नुभएको देखाउ भन्दाखेरि केही पनि छैन कि सर, केही पनि छैन।
हो।
अनि यति स्ट्रगल भयो त्यो फेजको स्टार्टिङ फेजमा, यति स्ट्रगल भएको थियो कि त्यो अब किनभने सिजनमा वेडिङ नभएको बेला त के गर्ने के गर्ने सर, अनि त्यो स्ट्रगल थियो।
के हो?
अनि बिचमा के भयो भन्दाखेरि हाम्रो त स्टुडियो छ नि त भित्र छ होइन, त्यो स्टुडियो कारणले गर्दाखेरि चाहिँ फाटाफुट्ट कन्भोकेसन्सहरू के ग्रेजुएसनको फोटोसुटहरू आइराख्ने होइन, अनि कोही कोही चाहिँ प्रोफाइल फोटोसुटहरू आइराख्ने, त त्यो यति कम के छ त्यो बिचमा भनौँ वैशाख जेठ असार तिनटा वेडिङ सिजन हो, श्रावण भदौ असोज खासै त्यति हुँदै हुँदैन सर, कार्तिक पनि हुँदैन, 4 महिना बिचमा अलिक खाली खाली नै हुन्छ सर।
ओके। एकचोटि मङ्सिरमा गएर हुने हो, मङ्सिर अनि माघ फागुन।
सिधै मङ्सिर माघ फागुन भनेको 6 महिना चाहिँ वेडिङ हो, बिचमा वेडिङ नहुनु त होइन, तर त्यो फाटाफुट हो, त्यो एड फालेर पनि काम छैन भने जस्तो कि त्यो
हो, फाटाफुट्टा एकदमै कम हो। अब फोटोग्राफर यति धेरै छ होइन, दुई चारवटा भइरहेको हुन्छ, अनि अब त्यो कस्तो भने प्राइस पनि एकदमै कममा गर्नुपर्ने होइन त्यो अफ सिजनमा।
एकदम एकदम एकदम
हजुर होइन, अनि त्यसले गर्दाखेरि ओके। तर जे होस् दुइटालाई चाहिँ तपाईँले साइमल्टेनियसली लैराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि इनकेस उसको चाहिँ मिस भइहाल्यो, वेडिङहरू चाहिँ मिस भइहाल्यो भने यता प्रोडक्सनले चाहिँ कभर गर्छ नि त।
प्रोडक्सन चाहिँ लेटली चाहिँ भएको छ, प्रोडक्सन चाहिँ अहिले लेटली लेटलीमा त त्यो पनि कसो भयो भन्दा चाहिँ तपाईँको मानौँ फर्स्ट फेजमा त तपाईँको वेडिङ गर्दा गर्दा चाहिँ एउटा त कस्तो भन्दा एडिटिङ यति धेरै चाहिँ टाइम लाग्ने, कति वेडिङहरू हुन्थ्यो सर होइन।
तर बिचमा पहिला चाहिँ अब थिएन।
अनि भिडियो तपाईँको यति गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ अब त्यो गर्दा गर्दा भ्याइँदै नभ्याउने कि सर। अब फुल भिडियो दियो, हाइलाइट भिडियो दियो, तपाईँको 600-700 वटा दियो, अब अलिअलि रिल्स बनाऊ, तपाईँको चाहिँ हुन्छ नि उहाँको फोटो एल्बमको लागि फोटो सेलेक्सनको लागि पठाऊ, फेरि फोटो प्रिन्टिङको लागि पठाऊ, त्यो तनावै हुन्छ सर। त्यो कारणले चाहिँ वेडिङ सिजन त थियो नै, त्यो त आफ्नो ठाउँमा थियो। तर नभए बेला मलाई चाहिँ 1-1.5-2 वर्ष त एकदमै गाह्रो भएछ त्यो प्रोजेक्टै नआएर क्या, प्रोजेक्ट नआउने प्लस इन्डोर चाहिँ आउने तर कमर्सियल। अनि पछि के भयो हुँदै गयो भन्दा मैले त्यतिखेर चाहिँ मलाई कस्टमर नआएको जस्तो फिलिङ हुन थाल्यो त्यतिखेर चाहिँ होइन। कपल अफ 1-1.5 वर्ष भनौँ सर, अहिले चाहिँ पिक एकदम पिक बढाएको छ। बिचमा मैले के स्ट्राटेजी अप्नाएँ भन्दाखेरि के कारणले गर्दा चाहिँ मैले त्यो एउटा लुप होल हुन्छ नि, कहाँ चाहिँ म गल्ती भइरहेछ मैले चाहिँ भन्ने खाले चाहिँ मैले त्यो रिसर्च गरेँ। भरे मलाई चाहिँ लाग्यो गुगल सर्चमा मैले चाहिँ रिभ्युजहरू त दिन लगाउनु पर्छ हो, यो त क्लाइन्टले त आएर आफै त रिभ्यू दिँदैन। अनि मैले यसो सोचेँ गुगल रिभ्यूहरू त गर्नु पऱ्यो। मैले नि एकदम त्यो सिलसिलामा ओके अब त गुगल रिभ्यूलाई प्रायोरिटी दिन लगाउनु पऱ्यो भनेर चाहिँ मैले हाम्रो स्टुडियो किपासाको गुगललाई मैले यति इन्हान्स गरिदिएला। गुगलले जुन एउटा तपाईँको कस्तो हुन्छ सजेस्ट गर्छ क्या, यो बिजनेस यो कुरामा ल्याकिङ भइरहेछ है भन्ने कुराहरू। प्लस मैले चाहिँ एसइओ गर्ने, सर्च इन्जिन अप्टिमाइजेसन गर्ने मान्छेसँग सल्लाह गरेँ, कन्टेन्ट राइटरलाई सल्लाह गरेँ, मेरो साथी नै छ होइन एसइओ गर्ने, अनि सल्लाह, अनि प्लस मेरै आइटीको साथीहरू त्यत्रो छ, प्लस म आफै IT पढेको, तर बिचमा एभिएसनले गर्दा मेरो त आइटीको सबै नलेज हरायो त मेरो चाहिँ।
तपाईँ पनि आइटीकै
त्यो कारणले चाहिँ अनि कसरी चाहिँ ब्याकअप, कसरी चाहिँ कम्पनीलाई सस्टेन गर्ने त मार्केटमा। अनि मैले गुगल रिभ्यूलाई एकदमै प्रायोरिटी दिएँ। गुगल रिभ्यूलाई मैले हरेक क्लाइन्टलाई प्लिज एकचोटि चाहिँ हाम्रो केही छ भने फेरि मैले जेन्युनली क्लाइन्टहरूलाई चाहिँ सर तपाईँलाई के कस्तो भयो, अब हजुरलाई म चित्त बुझाउनु सक्यो सकिएन, अब त्यसको लागि होइन मैले सकेन होला कति कुराहरू, मैले पनि ट्राई गरेको सर, हजुरलाई केही छ भने एउटा जेन्युन फिडब्याक, तर हजुरले एकदम नेगेटिभ पनि हजुरलाई नलेखिदिनु होला, ब्यालेन्स गरेर, तर हजुरले सक्दो चाहिँ मैले भनौँ न एफोर्ट दिएको छु, केही कमीको माफी पाउँछ सर भनेर चाहिँ हुन्छ नि।
ब्यालेन्स ब्यालेन्स एउटा दुइटै ब्यालेन्स गर्नु पऱ्यो नि त।
उहाँलाई मैले एकदमै राम्रो तरिकाले चाहिँ मलाई हजुर हरेक क्लाइन्टलाई सजेस्ट गर्दा चाहिँ उहाँले चाहिँ अब हुन त हो फोटो नराम्रो दिएको नै होइन, दिएको नै होइन, त भिडियो नराम्रो दिएको होइन, तर क्लाइन्टको एक्सपेक्टेसन त 100% मिट गर्नै सक्दैन सर।
हजुर हजुर।
गर्नु छ एउटा परिवारमा, एउटा फ्यामिलीमा, एउटा परिवार आमाले बनाएको खानेकुरा त तपाईँको चाहिँ छोरा छोरीलाई हस्बेन्डलाई चित्त बुझाउन सकिँदैन भने तपाईँको त्यत्रो क्लाइन्टलाई मैले सक्छ सक्दैन सर होइन। अनि त्यही चिज चाहिँ अनि उहाँहरूलाई मैले चाहिँ भन्दा उहाँले रिभ्यू दिनुभयो क्या, त्यहाँ that's how it started. अनि त्यहाँबाट चाहिँ रिभ्यू हुँदा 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 रिभ्यू यति बढ्यो होइन, अहिले चाहिँ रिभ्यू एकदम प्रायोरिटी दिन्छु।
हजुर।
अनि रिभ्यूलाई टाइमली बेसिसमा रिप्लाई गरिदिने, रिभ्यूलाई रिप्लाई गरिदिने।
हजुर।
प्लस तपाईँको चाहिँ अनि हामीले वेबसाइट पनि बनाउनु पर्ने रहेछ, मैले वेबसाइट पनि बनाउनु लगाएँ। वेबसाइट बनाउनु लगाएँ, वेबसाइटमा तपाईँको फेरि बनाउँदा 75,000 गयो त्यसमा हेर्नु है, वेबसाइटको छुट्टै पैसा गयो। फेरि वेबसाइटमा कन्टेन्ट एकदम इम्पोर्टेन्ट छ सर।
हजुर।
कन्टेन्ट तपाईँको कस्तो भने गुगलमा सर्च गर्दाखेरि अर्ग्यानिक कन्टेन्टलाई चाहिँ त्यो गुगलले प्रायोरिटी दिने रहेछ सर होइन। अनि कन्टेन्ट लेखाउनलाई त्यो कन्टेन्टले भएन, हाम्रो त जस्ट ऱ्यान्डम त्यो मकअप कन्टेन्टहरूमा थियो, अनि अर्का कपी पेस्ट गरेर हाले कन्टेन्टले त केही नहुने रहेछ। फेरि अनि त्यसको लागि अर्ग्यानिक कन्टेन्ट लेख्नु लगाउनु पऱ्यो। अनि पर वर्ड को चाहिँ हाम्रो 1-1.5 रुपिस लिँदो रहेछ। अनि त्यो कन्टेन्ट लेखाउनु लगायो, झन्डै गयो 16-17 हजार कन्टेन्टमा गयो त्यो एउटा वेबसाइटको लागि, झन्डै 1 लाख जान लागिसक्यो त्यहाँ सर। अनि त्यहाँबाट कन्टेन्ट पछाडि चाहिँ अहिले एसइओ गर्नु लागिरहेको छु अलिअलि। अब डोमेनको लागि पे गर, होस्टिङको लागि पे गर, त्यो छँदैछ। वेबसाइट तपाईँको चाहिँ के अरे मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ, त्यो छँदैछ सर होइन। अनि गर्दा गर्दा अहिले चाहिँ अलिकति चाहिँ हाम्रो गुगलमा एक्जिस्टेन्स बढाएको छ सर।
ओके।
अनि म कुन चाहिँ किवर्ड, कुन चाहिँ किवर्डमा मान्छेले चाहिँ प्रायोरिटी दिइरहेको छ, studio, photo studio near me, graduation photoshoot, त्यो किवर्ड्सहरूलाई चाहिँ मैले एकदम प्रायोरिटी दिइरहेको छु सर होइन।
हजुर।
अहिले तपाईँको ग्रेजुएसन फोटोसुटलाई मैले प्रायोरिटी दिइरहेको थिएँ अस्ति बिचमा। ग्रेजुएसन फोटोसुट गर्ने बित्तिकै स्टुडियो किपासा फर्स्टमा आउँछ कि सर अहिले चाहिँ। वेडिङ गर्दा तपाईँको मैले अनि म तपाईँको हरेकको साथीभाइ भनौँ न आफन्तहरूलाई चाहिँ मैले मेरो मोबाइल एकछिन मोबाइल दिन्न भन्छु क्या, म मोबाइल दिएर सर्च गर्छु क्या स्टुडियो, म स्टुडियो किपासा सर्च गर्दिनँ, studio near me, photography studio अथवा वेडिङ फोटोग्राफीहरू भनेर चाहिँ समथिङ यस्तै किवर्ड्सहरू म सर्च गर्छु क्या। कति कुराहरूमा चाहिँ 16-17 नम्बरमा छ, कति कुराहरूमा चाहिँ फर्स्टमा छ, कति कुरामा 6-7 नम्बरमा छ कि सर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ किवर्ड चाहिँ एकदम प्रायोरिटी दिएर चाहिँ मैले अहिले धेरै गर्न सकिरहेको छैन, अहिले स्टिल ल्याकिङ, तर चाहिँ त्यो गरिरहेको छ अहिले। त्यसरी चाहिँ मैले हाम्रो स्टुडियो भाषालाई एउटा बजारमा ल्याउन खोजिरहेको छु सर।
भनेपछि अब तपाईँले चाहिँ एसइओलाई चाहिँ प्रायोरिटी दिइराख्नु भएको छ होइन, सोसियल मिडिया म्यानेजमेन्ट र एसइओ चाहिँ भयो होइन। यो पिआर अथवा नेटवर्क चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ त त्यो बाहेक होइन? जस्तै हाम्रो ट्रेडिसनल उसमा चाहिँ हेर्ने हो भने होइन, साथीभाइको थ्रुबाट अथवा रिकमेन्डेसनबाट चाहिँ होइन कामहरू आइरहेको हुन्छ नि, त्यो मिडियमबाट चाहिँ कति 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 काम पाइराख्नु भएको छ?
भन्नु नै पर्दा सर, मलाई कपाल अफ यो 2 वर्ष साँच्चै नै भन्नुपर्दा सब पिआर हो सर।
सब पिआर हो।
सबै पिआर। अहिले लेटली यो एक वर्ष हुन थाल्यो, अहिले चाहिँ बाहिर क्लाइन्टहरू बढी आउनु थाल्यो। किन भन्दाखेरि हजुरलाई मैले अघि नै मैले भनिहालेँ, SEO, content writing plus organic, हामीले गुगलमै मैले चाहिँ त्यो रिभ्युजले गर्दा चाहिँ अहिले चाहिँ एकदम नै इन्डोर सुट गर्न मान्छेहरू त छँदैन, तर पहिला चाहिँ सबै सस्टेन हुने भनेको सब भन्नुपर्दा आफन्त नै, साथीभाइ, छरछिमेक होइन, तिनीहरूले गर्दाखेरि नै मेरो चाहिँ बिजनेस चलेर आयो। जति पनि मैले तपाईँको अहिले बिचमा इक्विपमेन्टहरू थप्नु सकेको कुराहरूदेखि लिएर सब मैले चाहिँ भन्नुपर्दाखेरि सबै पिआर नै हो।
सबै पिआर होइन।
पिआरले गर्दा चाहिँ मलाई 2 इयर्स चाहिँ मलाई एकदम सजिलो भयो। त्यो म चाहिँ सजेस्ट नै त्यही गर्छु, स्टार्टिङमा company, when you anyone establishes company, त्यो स्टार्टिङ फेजमा कसैले पनि सर त्यो बाहिरको भनौँ न बाहिरको क्लाइन्टबाट प्रोजेक्ट पाउने भनेको एकदम रेयरै हो कि। पोर्टफोलियो नै हुँदैन कि सर। इन्स्टाग्राम हेर्नु खोजेको, तपाईँको इन्स्टाग्राम देखाउनु भन्दा फोटै छैन।
फोटै छैन होइन।
अनि तपाईँसँग छ सातवटा फोटो सिधै रिजेक्ट सर। कसरी सस्टेन गर्ने सर? रिजेक्ट, सिधै रिजेक्ट। म जो पनि जति पनि मेरो आफन्त, मेरो साथीभाइ जतिले मलाई प्रोजेक्ट दियो नि, म उहाँहरूलाई अहिले म साँच्चै भगवानै मान्छु कि सर। त्यति साह्रो चाहिँ उहाँहरूले मेरो लागि पोर्टफोलियो बनाइदियो। मेरो पोर्टफोलियो जति पनि बन्यो मेरो आफन्त, साथीभाइ, छरछिमेक, त्यो नभए मेरो पोर्टफोलियो हुँदै हुँदैन थियो।
सबै पिआरको थ्रुबाटै जाने।
त्यो पोर्टफोलियो नभए म अहिले नयाँ क्लाइन्टहरू लिने
नयाँ क्लाइन्ट चाहिँ हो। भनेपछि चाहिँ पिआर चाहिँ होइन अथवा आफ्नो नेटवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसपछि जे होस् अहिले तपाईँको कम्पनी चाहिँ कस्तो प्रफिटमै छ कि अथवा ब्रेक इभनमा छ कि अथवा लस छ कि के छ अवस्था अहिले? त्यो लगभग 3 वर्ष पुग्न थाल्यो भनौँ न होइन।
3 वर्ष अब
त्यसमा चाहिँ ल दुइटै गर्दाखेरि होइन के छ, फाइनेन्सियल रेकर्डहरू राख्नुहुन्छ कि अथवा सबै पैसा आयो खल्तीमा राख्यो अनि फेरि पैसा चाहियो फेरि खल्तीबाट झिकेर त्यस्तो छ अथवा प्रोपर तरिकाले राख्नुहुन्छ?
अहिले एकदम राम्रो क्वेसन सर यो चाहिँ सर। यो यसमा चाहिँ I think जो पनि अब भ्युवर्सहरूले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ मेरो एक्सपिरियन्सबाट त I think everyone will learn. म चाहिँ एकदम ठुलो चाहिँ भनौँ न खाल्डामा खसाए पनि हो यो फेजमा चाहिँ। खास अब भनौँ यो I won't take long, just म एउटा सर्टकटै भन्नु ट्राई गर्छु, तर जस्ट त्यो डिटेलमा भन्छु एउटा चाहिँ। के भयो भन्दा सर, अब यो स्टुडियो खोल्ने बेला अफकोर्स फर्स्टमा त अब लाइक प्रोजेक्ट लिनु पऱ्यो, आफै एडिटिङ गर, आफै फोटो गर, त्यो सबै आफ्नो ठाउँमा थियो। त्यो एडिटिङ गर्दा गर्दा तपाईँ यति टाइम जान्थ्यो, रेकर्ड त राख्ने फर्स्टमा त रेकर्डै थिएन सर। फाइनेन्सियल रेकर्ड त यति कमजोर, यति कमजोर, यति कमजोर। किन भन्दाखेरि खोल्ने बेला एउटा पार्टनर र म मिलेर खोलिसके पछाडि त अब मेरो चाहिँ फेरि साइलेन्ट पार्टनर नै थियो एकजना मेरो साइलेन्ट पार्टनर। अहिले म हाम्रो तिनजना पार्टनर छ।
ए हजुर।
एकजना silent partner, he is inactive but just investment होइन, अनि बाँकी दुईजना चाहिँ हामी एक्टिभ पार्टनर छौँ होइन। सो त्यो फेजमा हामी आफै जानु पर्थ्यो खिच्नलाई, सो रेकर्ड त बस्ने नै भएन त्यो चाहिँ होइन। सो बिचमा के भयो भने सर, अनि then सल्लाह गर्न थाल्यौँ, अनि बिच बिचमा अलिअलि कमर्सियल्सहरू कुरा आउनु थाल्यो हामीलाई, भ्याट बिल चाहिन्छ भन्ने खालको कुराहरू हुन थाल्यो। त्यो सिलसिलामा चाहिँ मैले भ्याट बिल गर्ने कि नगर्ने, गर्ने नगर्ने यस्तो कुरा भइरहेको थियो। अनि then मेरै पार्टनरको एकजना आफन्तले चाहिँ, उहाँ चाहिँ चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ उहाँलाई हामी अफिसमा ल्याएर सल्लाह गऱ्यौँ के गर्दा राम्रो हुन्छ त भनेर चाहिँ। अनि उहाँले चाहिँ के भन्दाखेरि भ्याटमा गर्नु भन्नुभयो कि, भ्याटमा गर्नु भन्नुभयो, भ्याटमा एकदमै बेनिफिट हुन्छ भनेर भन्यो। तर अब हामीलाई आइडिया छैन नि त। अनि त्यहाँबाट चाहिँ त्यो सिलसिलामा चाहिँ उहाँले चाहिँ हामी भ्याटमा गर्नु भन्नु, म चाहिँ होइन प्यानमा गरौँ, किन भ्याटमा गर्नु पऱ्यो, प्यानमा गर्नुपर्छ के, त्यो भ्याट भनेको लास्ट चाहिँ झन्झट हुन्छ
त्यही त, रिपोर्टहरू चाहिँ बुझाइरहनु
त्यो कसले हेर्ने कि सर, कसले हेर्ने, अडिटर राख्नु पऱ्यो पालो यसो जाने। अनि उसले भ्याटमा गएर हेर तिमीलाई सजिलो हुन्छ यहाँ त्यहाँ भन्नु थाल्यो होइन। पछि अलि यो अलिअलि कपल अफ कम्पनीहरूले पनि भ्याट बिलहरू माग्न थाल्यो थियो। अनि सोचेँ उहाँको सजेसनमा चाहिँ अनि उहाँहरूले चाहिँ भ्याटमा रेजिस्टर गऱ्यौँ कम्पनी चाहिँ होइन। त्यहाँबाट भ्याटमा रेजिस्टर गरे पछाडि मेरो एकजना साथी जसले फाइनेन्स हेरिरहेको थियो होइन, त्यहाँबाट चाहिँ फाइनेन्स हेरिरहेको थियो, उहाँले चाहिँ पछि तपाईँको उहाँ पनि अब एडिटर हुनुहुन्थ्यो होइन, खास एडिटर प्लस भिडियोग्राफर है उहाँ पनि। उहाँले फाइनेन्स हेर्नुहुन्थ्यो, तर फाइनेन्सको रेकर्ड चाहिँ उहाँले एउटा मान्छेलाई सुम्पिदियो क्या।
भन्नाले उहाँ दाइ एकजना दाइ यो रेकर्ड यसो छ है, तर मैले घरै सोधिरहेको हुन्थेँ उहाँलाई के छ चाहिँ रेकर्ड सबै छ होइन हरेक सरी हाम्रो जति पनि यो रेकर्डहरू बसेर अँ छ छ छ मैले दाइलाई भनिरहेको छु भनिरहेको छु भनिरहेको छु भन्नुभयो है। हुँदा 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 3 वर्षपछि उहाँको भनौँ साढे 2 वर्ष चान्चुनमा उहाँको भिजा लाग्यो युएसको है। उहाँ अनि बाहिर जान्छु भन्नुभयो, ठिक छ उहाँको राइट्स हो, ठिक छ जानुभयो। मैले त्यतिखेर सोधिरहेको थिएँ कि उहाँलाई सबै रेकर्ड छ नि अब, किन हाम्रो कम्पनी भ्याटमा रेजिस्टर्ड छ 2078देखिको रेकर्ड है सर, भ्याटमा रेजिस्टर छ। अब म खोइ त तिमी कहिले पनि त्यो दाइ पनि यहाँ आएको देख्दिनँ, रेकर्ड पनि खोजेर देख्दिनँ होइन। अब थाहा छ तिमी अब खिच्छौ पनि होइन, एडिटिङ पनि गर्छौ, तर टाइम टाइम हेरेर है अलिकति यस्तो भ्याट है फेरि भनेर भन्थेँ। भिजा लागेपछि मलाई कस्तो डाउट लाग्न थाल्यो कि ल उहाँ त जब जाने बेला भइसक्यो, जाने बेला भइसक्यो, मैले सोचेँ कसरी गर्ने। अनि पछि मैले अहिलेको पार्टनरलाई मैले चाहिँ एकचोटि गएर जाऊ बुझ्छौ त, यो मलाई चाहिँ विश्वासै लागेन, सबै भएको छ, सबै भएको छ भन्छ, एकछिन जाऊ त त्यहाँ अडिटिङ कम्पनीमा लगेर हाम्रो चाहिँ भ्याट नम्बर सबै लिएर त्यो हाम्रो गएर बुझ भरे त 2078देखि 2080 सालसम्म कुनै पनि सबमिट गरेर हिँड्छ ल।
ए
बिचमा तपाईँको त्यत्रो कमर्सियल्सहरू हामीले चाहिँ ल्याउँ नि, भ्याटमा रेजिस्टर्ड भ्याट अनि यामाको पनि गरिसकेको थियौँ हामीले चाहिँ होइन।
त फाइनै कति लाग्यो नि लाग्यो नि,
भ्याट यामाले तिरेको, बजाजले तिरेको, तपाईँको त्यत्रो अरू कति कम्पनीले भ्याटमा लिएको कम्पनीले हामीसँग भ्याटमा हामीले भ्याट बिल काटेको थियौँ काट्न चाहिँ, हामीसँग भ्याट बिल छ थन चाहिँ केही पनि रेकर्ड छैन। 78देखि 2080को कार्तिकसम्म केही रेकर्डै छैन सर, खालि।
रेकर्डै छैन,
अनि त्यो मान्छे अडिटर हेर्दा छक्क पऱ्यो, के गर्नुभयो तपाईँको त भन्यो भने कम्पनी रेजिस्ट्रार कार्डले पठाइदियो, गएको त 35,000 फाइन।
35,000 मात्र रहेछ,
35,000 मात्र फाइन होइन त्यो त। अनि फेरि अडिटरले त सुरुदेखि गर्नु पऱ्यो। अब अडिटरको चार्जेस मैले त अहिले तत्कालै बिर्सेँ कति हो, तर यता त गर्दाखेरि हाम्रो झन्डै अनि त्यसपछि त्यो 78 सालदेखिको 80 सालसम्मको सबै उहाँले अडिट सबै गरिदिनु पऱ्यो। त्यत्रो कम्पनीले भ्याट तिरेको कम्पनीको पनि कोही पेमेन्ट गरेको छैन होइन।
ए ओके
अनि खर्च चाहिँ हाम्रो 62 कि 65,000 खर्च भयो त्यो पेमेन्ट मात्र कि सर, पेमेन्ट मात्र, त्यो त जस्ट तिर्ने मात्र, कम्पनी रेजिस्टर
ए पेमेन्ट मात्र, त्यो त तपाईँको फाइन मात्र भयो होइन। अब त्यो अरू खर्चहरू त अब त्यसमा होइन,
छँदैछ भरे तपाईँको अडिटरलाई दिनु पऱ्यो फेरि एक्स्ट्रा त्यो गर्ने कामहरू यताउता गर्दा यति काम भएको छ, त्यो रेकर्डै थिएन कि सर। म यति सोधिरहेको थिएँ, मैले उहाँलाई यति सोधेर हेरेको छौ नि, अँ हेरेको छु हेरेको छु भन्यो, मैले दाइलाई दिइरहेको छु, दाइले मैले हेर भनेको छु भन्यो। अब उसले मलाई पछि के भन्यो भन्दाखेरि मैले दाइलाई दिएको, दाइले पनि हेर्नु न बिजी हो, अब त्यो त एक्सक्युज होइन नि।
र 3 वर्षसम्म त्यो बिर्स्यो अथवा यो भयो भन्ने कुरा चाहिँ भएन। र अब म चाहिँ आफै पनि फाइनेन्सकै मान्छे भएको हुनाले होइन, र पहिला चाहिँ अकाउन्टिङमा काम गरेको र मेरो चाहिँ एकाडेमिक ब्याकग्राउन्ड पनि फाइनेन्स नै भएको हुनाले म चाहिँ के सजेस्ट गर्छु भनेदेखि यो फाइनेन्सियल पार्टहरू हुन्छ नि त्यो चाहिँ ओनरले नै राख्नु कि इनिसियल फेज हुन्छ नि जब कम्पनी चाहिँ ठुलो हुँदैन होइन, सानो कम्पनी हुन्छ, साइज पनि हुन्छ भनेदेखि त्यहाँ सानो मिस्टेकले पनि तपाईँले धेरै फाइन तिर्नुपर्ने हुन्छ होइन।
त्यत्रो के सर
जस्तै मैले एउटा अडिट फर्ममा ल मेरो चाहिँ यो मेरो त अझै कम्प्लिट भयो है, के अरे यो चाहिँ त्यहाँ बुझाइदिनु भनेर दिएको डकुमेन्ट साइन गरेर पठाएको डकुमेन्ट पनि उसले नबुझाइदिएर 45,000 चाहिँ अहिले होल्ड छ, मतलब त्यो फाइन मात्र, फाइन मात्र है, 45,000 चाहिँ फाइन मात्र।
ए
मैले यहाँदेखि त्यो डकुमेन्ट उसले मलाई पठायो, मैले साइन गरेर पठाइदिएँ होइन। अब उसको काम भनेको के छ, अपलोड गरिदिने हो होइन, त्यहाँ चाहिँ अरू केही लाग्दैन, पेमेन्ट गर्नु पर्दैन, केही गर्नु पर्दैन। त्यो अपलोड गर्न उसले बिर्सेको अथवा त्यो बिर्सेको पनि होइन, नेग्लिजेन्स हो नि त यो त होइन। त्यो गरिदिएको हुनाले र मैले पनि अब यताबाट चाहिँ क्रस चेक नगरेको, जस्तै अब त्यसले अपलोड गरिदियो कि गर्दैन, मैले चाहिँ 2-4 दिनमा सोधेको भए होइन, अथवा त्यो भेरिफाई गरेको भए त प्रब्लम आउँथेन नि त।
हो नि, हो नि।
तर मैले पनि अब 5-6 महिना चाहिँ ढुक्कले बसेँ, ल उसले गरिदिइहाल्यो भनेर। अनि त्यसपछि अहिले चेक गर्दाखेरि उसले त्यहाँ अपलोड गरिदिएको छैन, त्यसको फाइन मात्र कम्पनी होइन ओसिआर भनेर भन्छ त्यसलाई, त्यसमा चाहिँ 45,000 चाहिँ फाइन मात्र छ पे गर्नुपर्ने होइन।
ए आइडिया मिडियाले?
हजुर होइन, अहिले आइडिया हाम्रो चाहिँ आइडिया 100 स्टुडियोज हो कम्पनीको नाम चाहिँ होइन, हो त्यसको चाहिँ 45,000 छ होइन। अब यो भनेको त एक्स्ट्रा बर्डन हो नि त होइन, तपाईँको चाहिँ के अरे फाइनेन्सियल उसमा चाहिँ राम्रोसँग नहेरेर होइन। तर अरू कामहरू पनि जस्तै त्यो अब हाम्रो चाहिँ यो लिगल होइन कम्प्लायन्स चाहिँ जे हुन्छ, जस्तै अडिट रिपोर्ट टाइममा गर्नु पऱ्यो होइन, प्रत्येक महिना चाहिँ अहिले त अब तपाईँको क्वार्टरली बनाएको छ भ्याट सबमिसन चाहिँ, पहिला चाहिँ पर प्रत्येक महिना थियो होइन।
एक्ज्याक्टली
12 महिनामा तपाईँले बुझाउन बिर्स्यो भने चाहिँ 12वटा हजार त लाग्यो नि त होइन।
हो नि,
एक महिनाको चाहिँ 1000 रुपियाँ लाग्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट एड हुँदै जान्छ कि होइन।
हो नि, हो नि, हो नि, त्यो छँदैछ फेरि आफ्नो।
भनेपछि त्यो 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 हो, त्यो फाइन लाग्यो होइन। हो, यस्तो भएको हुनाले चाहिँ सबै जसले चाहिँ अब भ्याटमा रेजिस्टर गरेर अथवा कम्पनी खोलेर आफ्नो चाहिँ ट्रान्जेक्सनहरू गर्न चाहनुहुन्छ भनेदेखि के गर्नु भनेदेखि इनिसियल फेजमा चाहिँ आफै गर्नु होइन। अब हामीसँग चाहिँ एकदमै राम्रो अकाउन्टेन्ट हायर गर्ने पैसा पनि हुन्न होइन सुरुमा होइन।
हो नि, हुँदै स्टार्टिङमा सर।
हो, त्यस्तो अवस्थामा चाहिँ आफै गऱ्यो भने चाहिँ के हुन्छ, तपाईँको चाहिँ त्यो एटलिस्ट फाइनहरू मात्र सेभ भयो भने नि धेरै पैसा चाहिँ सेभ हुन्छ कि है।
ए अँ अँ
त्यसरी गर्ने। अनि अर्को चाहिँ तपाईँको हरेक जस्तै पैसा बिजनेस त गरिरहेछ होइन, पैसा एक्चुअलमा बनेको छ कि छैन त होइन, आएको छ कि छैन, त्यसलाई चाहिँ एनालाइसिस, हरेक डेटालाई चाहिँ एनालाइसिस गर्नु जरुरी छ होइन।
अँ अँ
तपाईँ चाहे चाहिँ फ्रिलान्सिङ गर्नुहोस् अथवा कम्पनी खोलेर काम गर्नुहोस् होइन, पैसा कहाँबाट आयो कता गयो होइन।
एकदम अँ अँ
अब फ्रिलान्सरहरूले चाहिँ धेरै के सोच्छ भनेदेखि जस्तै वेडिङको काम गरे होइन, यो महिनामा उनीहरूको कलेक्सन चाहिँ मानौँ अब 5वटा वेडिङको काम गर्यो, एउटाको चाहिँ 70,000मा लिएको रहेछ भने नि होइन, झन्डै 3, 2.5 होइन 3.5 लाखको यो महिनामा चाहिँ आयो।
अँ
उनीहरूले के सोच्छ भनेदेखि यो सबै पैसा चाहिँ मेरो हो अथवा मैले कमाएँ भन्ने सोच्छ होइन।
हो,
तर एक्चुअलमा त्यसमा त कस्ट छ नि त, जस्तै फ्रेम दिनु पऱ्यो, एल्बम दिनु पऱ्यो, त्यसमा प्रिन्टको कस्ट आउँछ होइन, अनि त्यसपछि पेन ड्राइभको कस्टहरू आउँछ, अब एडिसनल अरू सर्भिस दिएको भए त्यसको कस्ट आउला, अनि त्यसपछि चाहिँ उता पिसी मेन्टेनेन्स पनि भइरहेको हुन्छ, त्यसको कस्ट आउला होइन, अनि त्यसपछि चाहिँ अरू अब फ्रिलान्सरहरू हायर गरेको छ भने त्यहाँ कस्ट आउला, त्यो सबै त्यो हुन्छ।
एल्बम दिनु पऱ्यो, फोटो प्रिन्ट गर्नु पऱ्यो, पेन ड्राइभ अँ छ एक्ज्याक्टली अँ अँ छुट्टै
त त्यो मात्र होइन नि त, जस्तै यो महिना 3.5 लाखको काम भयो, अर्को महिना त महिनाभरि बसेर उसले एडिट पनि त गर्नु छ नि त, त्यो महिनाको पनि त पैसा हो नि त यो 3,50,000 भनेको त होइन।
अँ एक्ज्याक्टली हो नि, हो नि
होइन, भनेपछि एभरेजमा चाहिँ पर मन्थ उसले कति कमाइरहेको छ त्यो क्यालकुलेसन गर्नु पऱ्यो नि त, आफ्नो इन्भेस्टमेन्ट अनुसार कमाएको छ कि छैन होइन।
अँ
त्यो इन्भेस्टमेन्ट चाहिँ उसले ब्याङ्कमा राखेको भए इन्ट्रेस्ट कति पाउँथ्यो होइन, त्यो कुरा पनि क्यालकुलेट गर्नु पऱ्यो, अनि त्यही अनुसारको स्ट्राटेजी बनाउनु पऱ्यो होइन।
हो, कुरो चाहिँ एक्ज्याक्टली अँ अँ
अब कतिजनाले चाहिँ यो कुरामा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ फेल भइरहेको हुन्छ कि, जस्तै उनीहरूलाई ऱ्यान्डमली के लाग्छ, के अरे काम गरिरहेको हुन्छ ऱ्यान्डमली, अनि पैसा त आइरहेछ होइन, पकेट खर्च चलिरहेछ, पैसा छ खल्तीमा पैसा छ भनिरहेको हुन्छ, तर उताबाट फेरि अर्को साइडबाट इन्भेस्टमेन्ट भइरहेको हुन्छ, फ्ल्यास लाइट नयाँ किनिरहेको हुन्छ, क्यामेरा अपग्रेड गरिरहेको हुन्छ, रिपेयरमेन्ट कस्ट हुन्छ, नयाँ पिसीहरू आइरहेको हुन्छ होइन।
अँ एकदम एकदमै
हो, त्यही भएर यो फाइनेन्सियल डेटाहरू चाहिँ राम्रोसँग राख्यो भने चाहिँ र त्यसलाई एनालाइसिस गऱ्यो भने अनि कतिको चाहिँ कम्पनी प्रफिटमा छ अथवा आफूले आफू चाहिँ सही फिल्डमा छु कि छैन, त्यो कुरा चाहिँ हुन्छ होइन।
अँ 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 हो नि
त्यस्तै अब तपाईँहरूले पनि राख्नु भएको छैन होइन, जस्तै कहाँबाट कति पेमेन्ट आयो, कुन ठाउँमा कति गयो होइन, क्यास इन्फ्लो र आउटफ्लोको त रेकर्ड राख्नु पऱ्यो होइन।
अँ अँ अँ
अनि त्यो राख्यो भने चाहिँ सजिलो हुन्छ भोलि बिजनेसमा चाहिँ, बिजनेसले पैसा बनाइरहेको छ कि छैन होइन होइन।
हो एकदम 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 अँ
त्यो अब त्यही भएर अब कुनै पनि कम्पनीको चाहिँ फाइनेन्सियल हेल्थको लागि चाहिँ हामीले त्यो रेकर्ड चाहिँ राख्नुपर्ने हुन्छ है।
अँ अनि अहिले सर, अब अहिले आयो अब अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको अब अहिले मेरो पार्टनरले हेरिरहेको छ है, he's completely looking after finance के अहिले।
हजुर हजुर, ओके
अहिले चाहिँ सबैको एउटा एउटा सिओक्यू हुने नि हामीसँग रेकर्ड छ है सर।
ओके, हजुर
अहिले चाहिँ फाइनली ब्याक टु ट्र्याक।
हजुर
अब अहिले चाहिँ हाम्रो एकजना अडिटर हुनुहुन्छ, उहाँले चाहिँ जति पनि पेमेन्टहरूदेखि लिएर भ्याटको सबै उहाँ रेकर्ड राख्छ। अहिले तपाईँको चाहिँ यति ट्र्याकमा आएको छ कि तपाईँको आफ्नै ढड्डा छ, तपाईँको चाहिँ हाम्रो यो एक्सेलमा सबै फाइनेन्सियलको सबै रेकर्डहरू छ।
हजुर हजुर,
तपाईँको अडिटरले हेर्न आयो भने पनि यति इजिली छ कि तपाईँको देखाए चाहिँ उसले ठक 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 बुझ्ने खालको के।
ए ओके ओके, होइन त्यो त इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ, हरेक कम्पनीले चाहिँ गर्नै पर्ने।
अनि त्यो चाहिँ परेन रहेछ, किन भन्दाखेरि भनौँ तपाईँको चाहिँ पछि मानौँ अब चाहिँ कर कार्यालयबाट मान्छेहरू आयो त भनेर पछि फाइन पर्न सक्ला नि त।
हजुर हजुर, हो एकदमै,
त्यो चाहिँ रेकर्ड चाहिँ एकदमै रेकर्ड अहिले चाहिँ ट्र्याकमा चाहिँ एकदमै छ सर। अब आज जुन हजुरले अघि मलाई क्वेसन सोध्नुभयो जुन प्रफिटको कुराहरू, अब अहिले सर अहिले तत्कालै भनौँ तपाईँको चाहिँ पहिला चाहिँ पुरै माइनसमै थियौँ।
हजुर,
फ्रिल्यान्सर्स अब तपाईँको फोटोग्राफरलाई दिएर अब तपाईँको एडिटरलाई दिनु पऱ्यो होइन, कस्ट त नेक्स्ट लेभल थिएछ तपाईँको। यति तपाईँको अपरेसन कस्ट तपाईँको चाहिँ कस्तो भन्दाखेरि तपाईँको कोठाको रेन्ट तिर्नु पऱ्यो होइन, बिजुली पानी होइन, तपाईँको चाहिँ इम्प्लोइ चार्जेसहरू, एडिटर्सको छुट्टै चार्जहरू होइन, तपाईँको चाहिँ मिसलेनियस एक्सपेन्सेस सबै जोडजाड गर्दाखेरि तपाईँको जति तपाईँको प्रोजेक्ट आयो, हुन त हाम्रो प्रोजेक्ट बेसिस नै दिइरहेको दिन चाहिँ, तर पनि तपाईँको चाहिँ पैसा बस्दै बस्दैन कि सर।
हजुर हो, हजुर, हो हो,
अनि कहाँ गयो भन्दाखेरि अनि यसो रेकर्ड पहिला त रेकर्डै थिएन, किनभने मेरो साथीले रेकर्डै राखेन, रेकर्ड राखेको थियो नराखेको होइन सर, फेरि राखेको थियो, तर तपाईँको चाहिँ जुन सरकारी कार्यालयमा हुनुपर्ने काम मात्र नभएको, त्यति लिगल कम्प्लायन्स
त्यो लिगल कम्प्लायन्स चाहिँ भएन तपाईँको, त्यहाँनिर त्यहाँनिर सबमिट गर्नुपर्ने त्यो चाहिँ बिर्से अथवा नेग्लिजेन्स
त्यति मात्र हो। त्यति मात्र, बाँकी इन्टरनल रेकर्ड चाहिँ थियो, नभए होइन। त्यो रेकर्ड त अब हामीले बुझाउनु पर्छ नि त अडिटरलाई। अनि अडिटरले पो राजस्व कार्यालयमा, हाम्रो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा सबै रेकर्ड बसिया हुन्छ त, होइन? त्यो चाहिँ मात्र नभए हो, रेकर्ड त थियो। तर अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बजेट यति छ हाम्रो, यति बजेट चाहिँ अब कहाँ कहाँ खर्च गर्ने भनेर चाहिँ एकदम प्लानिङ पनि हुन्छ अहिले चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ ब्याक टु ट्र्याक। तर सर, अब भन्नुपर्दा प्रफिट चाहिँ स्टिल प्रफिट चाहिँ हुन्छ भएको छैन हाम्रो। अहिले पनि सामान चाहिँ थपिरहेको छौँ कि सर। अब त्यो चाहिँ कम्पनीको प्रफिटबाटै थोरै थप्या, प्लस अहिले पनि म मेरो पार्टनरले
भनेपछि तपाईँहरू चाहिँ रिइन्भेस्टमेन्ट गरिराख्नु भएको छ, जे कम्पनीबाट चाहिँ कमाइरहेछ होइन, त्यसलाई चाहिँ रिइन्भेस्ट गरिराख्नु भएको छ।
गरि नै रहेको छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो, त्यो चाहिँ किन भन्दाखेरि सर, अहिले तत्कालै तपाईँको चाहिँ भनौँ अहिले आउट तपाईँको जति पनि यो हाम्रो कमर्सियल्सदेखि लिएर सुटमा जाँदाखेरि वेडिङको लागि त लगभग लगभग सबै पुगिसक्यो हाम्रो। खासै चाहिने केही पनि छैन अहिले चाहिँ, होइन? फ्यु स्टफ्स त बाँकी छ होला आफ्नो ठाउँमा। तर अहिले तपाईँको चाहिँ जस्तै कमर्सियल खिच्नलाई चाहिँ हामीलाई लाइट पुगिरहेको छैन कि सर। जस्तै मैले तपाईँलाई लाइटहरू हेरेँ नि सर, अब अहिले तपाईँको मैले भिडियोग्राफी लाइट तपाईँको हायरमा लिनुपर्ने अवस्था आइरहेको छ, होइन? हायरमा लिनु गयो, तपाईँको जान आउन तपाईँ यति भारी सामानहरू, तपाईँको लाइटहरू दुइटा मानौँ फर इक्जाम्पल एमारोन 300C अथवा 200C, होइन? तपाईँको मानौँ त्यस्तै अब गोडक्स SL 202, SL 202 सिरिजहरू भयो, तपाईँको सी स्ट्यान्डहरू, त्यो
सबै रेन्टमा ल्याउँदाखेरि अनि त्यसलाई चाहिँ फेरि अब ट्रान्सपोर्टेसन
फर एक त्यही दिनमा लिन जाऊ, बेलुका पुऱ्याउन जाऊ,
त्यो दिन चाहिँ पुरानो भने चाहिँ डबल कस्ट अर्को दिन।
डबल कस्ट लाग्छ, त्यो छँदैछ। भारी, यति भारी तपाईँको फेरि होइन, त्यो अनि ट्रान्सपोर्टेसन कस्ट त्यो सबै छँदैछ। तर मेन तपाईँको चाहिँ त्यो मलाई चाहिँ के लाग्यो भन्दाखेरि सामान रेन्ट लिइराख्नुपर्ने अवस्था छ। अनि अहिले के भन्दा मेरो प्लान चाहिँ कस्तो भन्दाखेरि इन हाउस जति पनि सामानहरू चाहिँ जस पूर्ति होस् कि सर, जति सबै सामान किन नपरोस्, हायरमा लिनु नपरोस् भन्ने चाहिँ मेरो इच्छा हो कि सर।
होइन?
त्यो कारणले गर्दा चाहिँ तत्कालै अहिले चाहिँ फ्यु सामानहरू चाहिँ अलिकति इन्भेस्ट गर्न बाँकी छ। त्यो पछाडि चाहिँ स्टुडियो चाहिँ मलाई ल भने चाहिँ
मैले तपाईँले रिसेन्टली त होइन होला, अलिकति टाइम अगाडि होला होइन, आफै कस्टम पिसी चाहिँ बिल्ड गरेको देखिरहेको थिएँ, होइन?
ए हजुर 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 हजुर।
त्यो नयाँ पिसी चाहिँ के प्रोडक्सनको कामको लागि थियो कि वेडिङको अथवा दुवैको लागि?
अहिले त जति पनि इन हाउस, जति पनि हाम्रो, सरी, जति पनि यो प्रोजेक्टहरूको लागि नै हो। किन चाहिँ, किनभने बिचमा हाम्रो when we started एउटा मात्र पिसी थियो सर, एउटा पिसी थियो जुन त्यो ल्यापटप थियो, हजुर थाहा थियो होला, त्यो एउटा ल्यापटप थियो, एउटा सानो पिसी थियो।
हजुर। ए हो,
अनि हामी काम गर्ने चारजना थियौँ, चारजना थियौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि पिसी नै नपुग्ने के, पिसी नपुग्ने। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ फेरि अब सामान राखिसकेपछि चाहिँ मेरो प्लान चाहिँ फेरि अलिकति at least 4-5 years down the line चाहिँ सोचेर म हाल्छु। अब मान्छेले चाहिँ फेरि अब पिसी किन त्यत्रो खर्च गर्छौ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ किनेपछि पिसी एकदम हाई एन्ड के सर भनेर पछिसम्म पुगोस्। जस्तै मैले त्यो ल्यापटप त्यो जुन बेला किन्दा i9को ल्यापटप किन्ने बेला अब 64 GB RAM भने त्यो ल्यापटप अहिलेसम्म तपाईँको सर 4K edit गर्न मिल्छ सर त्यो ल्यापटपले।
हो।
तपाईँको 2018मा किनेको झन् अब कति 6 इयर्स भइसक्यो।
18मा 6 इयर्स भइसक्यो।
6 इयर्स पुरानो ल्यापटप अहिलेसम्म 4K edit गर्न मिल्छ।
हो।
लाइटरुममा त्यत्रो मास अमाउन्ट फोटोहरू इम्पोर्ट एक्सपोर्ट गर्न ह्याङ हुँदैन। फोटोसप चलाऊ जतिसुकै त्यो ह्याङ हुन्छ।
हो,
त्यो भन्नाले चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यो ल्यापटपले दिइरहेको छ भने जस्तो त्यो पिसी मलाई चाहिँ अब त्यसरी बिल्डअप गरेँ मैले चाहिँ त्यो कमर्सियल्स प्लस वेडिङको लागि नै।
हजुर। ओके, तपाईँको चाहिँ अहिलेसम्म टोटल ग्याजेट्सहरूदेखि लिएर पिसीहरूदेखि लिएर होइन, अफिस सेटअप, यो कम्प्लिट इन्भेस्टमेन्ट चाहिँ कति भएको छ, केही त्यस्तो छ रेकर्ड छ?
त्यसो चाहिँ अहिले अस्तिसम्मको रेकर्डमा चाहिँ झन्डै हाम्रो 57 लाख भइसक्यो।
57 लाख चाहिँ तिर्नुभयो।
57 लाख त अहिलेसम्म जब मैले दुबईबाट सामान किनेर ल्याउँदाखेरि र प्लस अनि जति पनि ठुलो सामानहरू जुन दुबईबाट ल्याउनु नमिल्ने सामानहरू चाहिँ यहीँ किन्यौँ, लाइटिङ इक्विपमेन्टहरू त्यो सबै चाहिँ यहाँ किन्दाखेरि त्यहाँ त्यतिखेर मेरो झन्डै 34-35 लाखको इन्भेस्टमेन्ट गइसकेको थियो।
हजुर। हजुर हजुर।
प्लस जब मेरो पार्टनरले पछि इन्भेस्ट गर्दाखेरि भयो, अनि अहिले रिसेन्टली चाहिँ हामीले चाहिँ आफ्नै स्टुडियोको प्रफिटबाटै सामान थपिरहेको छौँ। त्यो गर्दा चाहिँ लेटली चाहिँ 57 जतिको हाराहारी क्यालकुलेसन भएको छ।
हजुर।
अझै पनि कति त रेकर्डै छैन जस्तो लाग्छ सर।
हो, सानोतिनो कुराहरूको चाहिँ रेकर्ड।
त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो हो भने चाहिँ मलाई भनेपछि त्यस्तै 60 लाख जतिको छ कि जस्तो लाग्छ।
हजुर।
तर अहिले रेकर्ड भएको चाहिँ 57 लाख चाहिँ छ। त्यति चाहिँ रेकर्ड के अरे इन्भेस्टमेन्ट भइसक्यो, अझै पुगेको छैन जस्तो लाग्छ।
ए हो होइन, सामानहरू चाहिँ जति किने पनि नपुग्या जस्तो होइन। अनि त्यसपछि अलिकति पैसा भयो न्यु रोड दौडिहाल्यो क्या सामानहरू किन्नलाई, त्यस्तो छ।
त्यो चाहिँ पुगेको छैन जस्तो फिल चाहिँ।
हजुर
यस्तो पनि छ सर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले चाहिँ म यतिसम्म अन्डरस्ट्यान्डिङमा आइसकेँ सर होइन, अहिले चाहिँ अहिले आएर सामान थपेर मात्र मैले चाहिँ पछि कमाउँदैन जस्तो फिल भइसक्यो मलाई सर। सामानमा मैले इन्भेस्ट गर्न थालेर मैले मेरो स्टुडियोको लागि म समाजसेवा मात्र गर्नु त बसेँ होइन नि सर, म चाहिँ आफ्नो नै कमाउनु पऱ्यो नि त होइन। अब अहिले त मेरो बच्चा भइसक्यो सर होइन, भर्खर बच्चा अब 5 महिना भइसक्यो, अब त सोच्नु पऱ्यो नि त फ्यामिलीको लागि पनि।
5 महिना भयो, हजुर।
अनि अहिले चाहिँ के भइसक्यो, यस्तोसम्म अन्डरस्ट्यान्डिङमा आइसक्यो, यो ग्याजेट थपेर तपाईँको चाहिँ अफिसको लागि भनौँ न, यो क्लाइन्टको लागि, क्लाइन्टको क्वालिटीको कामको लागि मात्र चाहिँ मैले इन्भेस्ट गरेँ जस्तो फिल भइसक्यो सर। यहाँ जाऊ यो पुगेन जस्तो लाग्छ, यता जाऊ ओहो यो क्याम पुगेन होइन, यहाँ जाऊ यो लाइट पुगेन, ओहो यार यो त पुगेन, थप्या थपै थप्या थपै थप्या थपै, एन्डलेस के सर, एन्डलेस। अहिले तपाईँ एउटा क्यामेरा आउँछ, अर्को क्यामेरा इन्फ्लुएन्सरहरूले ए यस्तो बबाल छ यो क्यामेरा हो भनिदिन्छ, फेरि आफूलाई आफ्नो क्यामेरा कस्तो
एन्डलेस हो। होइन, मैले पनि अहिले चाहिँ अब कस्तो भन्दाखेरि हुन त अब हाम्रो चाहिँ अब विभिन्न कारणले गर्दाखेरि इन्भेस्टमेन्ट चाहिँ अब धेरै माथि पुगिसक्यो होइन, तर मैले अरूलाई सजेस्ट गर्दा चाहिँ अब के भन्छु भन्दाखेरि एउटा दुइटा पिसी होइन, जस्तै वेडिङको काम गर्ने हो, प्रोडक्सन गर्ने हो भने एउटा दुइटा चाहिँ पिसी लिनु होइन, अनि एउटा दुइटा क्यामेरा हुनु पऱ्यो, अनि त्यसपछि बेसिक लाइटिङ 3 पोइन्ट होइन 3 तिनवटा लाइटिङको सेटअप होइन, यति भएपछि त्योभन्दा माथि चाहिँ नहेर्नु होइन, त्योभन्दा माथि चाहिँ पैसा आउँछ होइन, आफूको आफ्नो चाहिँ डिजायर प्रफिट हुन्छ नि, जस्तै मैले यत्रो इन्भेस्ट गरिरहेको छु, यत्रो टाइम दिइरहेको छु, यो महिना चाहिँ मैले 1 लाख कमाउनु पर्छ होइन, त्यो आइसकेपछि बाँकी पैसा हुन्छ नि हो त्यो चाहिँ रिइन्भेस्ट गर्नु होइन, त्यसबाट चाहिँ ग्याजेटहरू किन्ने हो कि होइन, त्यसरी चाहिँ लिएर जानु।
हो नि हो नि। अँ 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 हो अँ हो हो सर, अँ हो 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 अँ एकदम एकदमै सर।
अरूलाई पनि सजेसन चाहिँ यही छ मेरो चाहिँ।
अँ अँ
अब जस्तै खल्तीमा चाहिँ 20,000 भयो, ल 20,000मा एउटा चाहिँ ल फ्ल्यास लाइट, त्यो जसको निड छँदै छैन, अथवा भनौँ न ल 20,000मा म एउटा हार्ड डिस्क किनिदिन्छु, किनभने चाहिँ अब यो हार्ड डिस्क चाहिँ अलिकति कम स्पेस भयो, बरु तपाईँले पुरानो डेटाहरू फाल्नु न होइन, त्यो 4 वर्ष 5 वर्षको डेटा जसको केही कामै छैन होइन, अब तपाईँलाई त्यो क्लाइन्टले माग्दैन भने होइन, र मागिहाल्यो भने नि अब त्यसको रेस्पोन्सिबिलिटी सधैँ हामीले लिने कुरा त भएन नि त होइन, भोलि चाहिँ 20 वर्ष होला, अब 20 वर्ष मैले डेटा राख्ने होइन, एटलिस्ट त्यसलाई चाहिँ कम्प्रेस गरेर सानो भर्जन बनाएर राख्नु होइन, किन त्यो के अरे त्यो तपाईँको र फाइल राख्नुपर्ने आवश्यकता छैन नि त होइन, हो त्यो त्यसरी चाहिँ सर्ट आउट गर्दै लग्नु होइन।
अँ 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 हो नि हो नि, एक्ज्याक्टली। हो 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 एक्ज्याक्टली, हो हो हो
अब मलाई चाहिँ नयाँ हार्ड डिस्क चाहियो भने अब हार्ड डिस्क किन्न जाने होइन, होइन, बरु पुरानोलाई चाहिँ कसरी कम गर्न सकिन्छ होइन, बरु के अरे गुगल ड्राइभमा सिफ्ट गर्न सकिन्छ नयाँ कम्प्रेस गरेर होइन, त्यो हेर्दै जानुभयो भने चाहिँ अब त्यहाँबाट कस्ट सेभ हुने भयो होइन।
अँ अँ एक्ज्याक्टली एक्ज्याक्टली, अँ हो
जस्तै क्यामेरा जस्तै यो डेटमा मलाई चाहिँ तिनवटा चारवटा मसँग चारवटा क्यामेरा छ, चारवटा क्यामेरा चाहिँ अकुपाइड भयो होइन, अर्को एउटा प्रोजेक्ट आयो अरे मानव, अब त्यसमा चाहिँ दुईवटा क्यामेरा लाग्छ, ओहो मेरो त नयाँ प्रोजेक्ट आयो फेरि अब दुईवटा क्यामेरा किन्न जानु पऱ्यो भनेर त्यो दुईवटा क्यामेरा किन्न जाने होइन, बरु दुईवटा क्यामेराको लागि रेन्ट गर्नु कि फ्रिलान्सर हायर गर्नु होइन, अनि त्यसरी चाहिँ म्यानेज गर्ने।
अँ अँ अँ
अब मेरो त काम त बढ्न थाल्यो, अथवा अब मङ्सिरमा होइन जेठमा होइन, अब यस्तो टाइममा चाहिँ कामहरू बढिरहेको हुन्छ नि त, त्यसलाई हेरेर तपाईँको चाहिँ एक्स्ट्रा इन्भेस्ट त गर्नु भएन नि त होइन, अर्को क्यामेरा किन्ने अथवा अर्को यो किनौँ भनेर होइन, त्यसले गर्दाखेरि के हुन्छ तपाईँको पैसा चाहिँ फ्रिज गरेर बस्यो होइन।
हो नि हो नि हो नि हो नि,
अब मेरो आफ्नै कुरा गर्ने हो भने मसँग चाहिँ एउटा ड्रोन छ, स्पोर्ट्स ड्रोन हो, मैले चाहिँ रहरले किनेको हो त्यो एफपिभी होइन, एभाटा होइन त्योभन्दा अगाडिको सिरिजको के अरे डिजिआईको एफपिभी, एभाटा चाहिँ सेकेन्ड उसमा आयो होइन, त्यति बेला किनेको मैले एक वर्षको दसैँमा 45 मिनट्स जति चलाएँ होला, त्यसपछि त्यो राख्ने बाहेक केही काम भएको छैन।
सेभिङै नहुने कि सर त्यस्तो हो चाहिँ। अँ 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 एभाटा हो सर? ए एफपिभी, अँ अँ
2 लाखको ड्रोन हो होइन, भनेपछि त्यो मेरो पैसा त फ्रिज भयो नि त होइन।
ओहो अँ
2 वर्षसम्म चाहिँ के भयो, ए यत्तिकै छ त्यो ड्रोन चाहिँ होइन।
ए
अब कमर्सियल काम गर्ने अर्को ड्रोन छ, त्यो चाहिँ युज भइरहेछ होइन, तर जुन चाहिँ आफ्नो रहरको लागि स्पोर्ट्सको लागि मैले इभन सिक्न पनि पाएको छैन क्या त्यो।
अँ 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 अँ
अब त्यो त तपाईँले चाहिँ स्पेसल स्किल चाहिन्छ होइन, एटलिस्ट 5-6 मन्थ चाहिँ कम्प्युटरमा गेम खेलेर बस्नुभयो भने अनि बल्ल त्यो चाहिँ अपरेट गर्न सकिन्छ।
अँ अँ अपरेट गर्न सकिन्छ।
मैले त्यो गेम नखेलिकन के गरेँ, ड्रोन किनिसकेँ होइन।
अँ अँ
ड्रोन अब त्यो पैसा चाहिँ होइन, त्यो 2 लाख मैले मार्केटिङमा खर्च गरेको भए होइन, अथवा अरू ठाउँमा खर्च गरेको भए त्यसले मलाई रिटर्न त होइन धेरै दिन्थ्यो नि त।
अँ खर्च गरेर
अहिले त्यो 2 लाखलाई चाहिँ 1,50,000मा किन भने नि किन्दैन नि त मान्छेहरूले होइन।
किन्दैन किन्दैन। कतिमा आउँछ होला अहिले हाराहारी?
अब 1.20-30मा जाला होइन, होइन होइन 1.80 त 185 त अझै पनि मार्केट प्राइस छ, तर पनि 150मा पनि मान्छेलाई कन्भिन्स गर्न गाह्रो हुन्छ नि त।
ए त्यतिमा ए छ ओके,
जस्तै ए मेरो चाहिँ नयाँ हो मैले चलाएको छैन मात्र भनेर त लग्दैन नि त, एटलिस्ट अब राखेँ होइन।
गाह्रो। अँ त्यो त्यो अँ
अनि त्यसले गर्दाखेरि त अब पैसा त फ्रिज भएर बस्यो नि त।
एकदम एकदम हो नि।
हामीले चाहिँ अलिकति त्यो फाइनेन्सियल पार्टको पनि कुरा गऱ्यौँ होइन।
अब यो तपाईँ चाहिँ कोटेसनहरू दिनुहुन्छ नि, होइन? कोटेसन दिँदाखेरि चाहिँ अब हाम्रो के हुन्छ, एउटा इन्डस्ट्रीको स्ट्यान्डर्ड रेट हामीले चाहिँ उनीहरूलाई प्रोभाइड गरिरहेको हुन्छौँ, होइन? अनि त्यसमा पनि क्लाइन्टहरूले चाहिँ फेरि एकदमै महँगो भयो अथवा अझ फर्दर डिस्काउन्ट दिनुहोस्, होइन, भनेर भनिरहेको हुन्छ नि, होइन? एउटा त अब कस्तो भने मार्केटमा अलरेडी कम्पिटिसन छ, होइन? कम्पिटिसनको आधारमा मैले योभन्दा बेसी हालेँ भने त मलाई क्लाइन्टले चाहिँ काम दिन्न भन्ने हामीले सोचिसकेका हुन्छ, होइन? त्यही अनुसार चाहिँ हामीले जे होस् कम्पिटेटिभ प्राइस नै उनीहरूलाई दिएको हुन्छ। त्यो माथि पनि फेरि होइन डिस्काउन्ट चाहिन्छ अथवा यति डिस्काउन्ट मैले यतिमा पाएको छु भन्ने हुन्छ नि, त्यस्तो के छ तपाईँको चाहिँ?
अब त्यही हो सर, यसमा चाहिँ अब भनौँ मलाई मात्र होइन होला, अब धेरै जस्तो हाम्रो यो फोटोग्राफी फिल्डमा लाग्ने कम्पनीदेखि लिएर अब जो पनि एन्टरप्रिनर्सहरू, होइन, यो फिल्डमा जसलाई पनि सायद परेकै होला यो मर्का चाहिँ सायद। अब क्लाइन्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जस्तै एउटा रेट हामीले चाहिँ के हुन्छ भने ठ्याक्क एउटा सोचेर सम्झेर जस्तै फोटोग्राफरलाई पर डे यति चार्ज दिने, अनि फोटोग्राफरलाई यति दिने, भिडियोग्राफरलाई यति दिने, ड्रोन अपरेटरलाई यति दिने, एडिटरलाई, भिडियो एडिटरलाई हाइलाइट भिडियो एडिटिङ गरेको छुट्टै दिनु पऱ्यो, फुल भिडियो दिनु पऱ्यो, अनि प्लस फोटो एडिटर। सो त्यो सबै क्यालकुलेसन गरेर प्लस एल्बम, पेन ड्राइभ सबै क्यालकुलेसन गरेर हरेक अपरेसनल कस्ट त्यो सबै चाहिने एउटा चिज, प्लस कम्पनीले प्रफिट पनि चाहिहाल्यो सर, होइन? त्यो सबै जोडजाड गरेर चाहिँ हामी एउटा रेन्ज निकाल्छौँ, होइन? तर त्यो रेन्ज निकाल्दाखेरि मात्र अब त्यही प्राइसलाई फाइनल पनि गर्नु भएन। अनि के हुन्छ भन्दा मार्केटमा बुझ्नुपर्ने हुन्छ, मार्केटमा के कति रेट चलिरहेको छ बजारमा बुझिन्छ। हरेक कम्पनीहरूसँग इन्क्वायरी पनि गर्छौँ, इन्क्वायरी के कति रेट चलिरहेको छ भनेर एज अ कस्टमर बनेर बुझ्नुपर्ने अवस्था हुन्छ। अनि रेट चाहिँ भनेपछि हाराहारी ठिकै हो, 5-10 थाउजन्ड तलमाथि फरक पर्छ। जस्तो कुनै कुनै कम्पनीहरूको 15-20 थाउजन्ड प्याकेजमा 30,000 पनि महँगो भइरहेको हुन्छ कसैले प्रिमियम। मलाई त्यो सिलसिलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि अर्को आयो एउटा प्रिमियम सर्भिस प्रोभाइड गर्नेहरूको प्राइस प्याकेज हुन्छ, एउटा आयो ठिक्क लेभलको प्राइस प्याकेज हुन्छ, एउटा भनेको तपाईँको फ्रिलान्सरले प्रोभाइड गर्ने जो चाहिँ एउटा क्यामेरा मात्र बोकेर हिँडिरहेछ, अब उसले चाहिँ दिने रेट छुट्टै हुन्छ, होइन? त्यो सिलसिलामा अब क्लाइन्टले चाहिँ के भन्छ भन्दाखेरि त्यो त धेरै महँगो भयो नि, त्यो यस्तो महँगो भयो तपाईँको, अस्ति एउटा आयो एउटा फोटोग्राफर तपाईँको चाहिँ दिनको चाहिँ जम्मा 20,000मा गरिदिरहेको छ यार भन्छ क्या। अनि म त अब एकछिन होइन हरेक क्लाइन्टलाई सोधे पनि यो त लास्टै महँगो भयो नि, तपाईँको यस्तो महँगो भएर हुन्छ भन्छन् कि, होइन? अब क्लाइन्टलाई मैले नबुझौँ होइन, ए मसँग चाहिँ अब भनौँ अब यो तपाईँको चाहिँ सामानमा यति इन्भेस्ट गरेको छु, त्यो होइन, सामान इन्भेस्ट गरेको हामीले त्यो भन्नु खोजे होइन कि सामान इन्भेस्ट गरेको छु मलाई त्यसको इन रिटर्न त्यो सामानको पैसा चाहिन्छ भन्नु खोजे नै होइन। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले भलै मैले एउटा फोटोग्राफ एउटा क्यामेरा मात्र इन्भेस्ट गरेको चाहिँ फ्रिलान्सरको पैसा मात्र के पैसा प्रोभाइड गर्न सक्दिनँ नि त म त, त्यो रेटमा म दिन सक्दिनँ नि त म त। मैले त बकाइदा कम्पनी खोलेर बसिरहेको छु, होइन? त्यो सर्भिस ओरिएन्टेड बिजनेस हो, त्यसमा कति खर्च हुन्छ। अनि अस्ति एउटा क्लाइन्टले मलाई के सोध्नुभयो भन्दाखेरि अनि मैले उहाँलाई यही भनेँ, होइन म्याम तपाईँले चाहिँ अब एउटा क्लाइन्ट एउटा चाहिँ फोटोग्राफरले चाहिँ एउटा क्यामेरा मात्र लिएर आउने फोटोग्राफरले दिने रेट र मेरो कम्पनीमा दिने रेट त फरक हुन्छ नि, हामी कहाँ एउटै रेट दिन सक्छ तपाईँलाई? तपाईँले त्यो चाहिन्छ भने त्यो त फ्रिलान्सर फोटोग्राफरलाई तपाईँले बोलाउनुहोस्, होइन? अब मैले उहाँलाई के भनेँ भन्दाखेरि हाम्रो चाहिँ यसो यसो कुरामा तपाईँको चाहिँ जस्तै मानौँ तपाईँको फोटो ब्याकअपदेखि लिएर तपाईँको 6 मन्थसम्म नै हामीसँग फोटोज हाम्रो कम्पनीमा हुन्छ, फोटो भन्नु भिडियो भन्नु हामीसँग हुन्छ, होइन? तपाईँको चाहिँ मानौँ एउटा फोटो खिच्ने बेला मैले तपाईँको त्यही फोटो र भिडियो धरे पनि है त्यो फोटो दुईवटा मेमोरी कार्डमा ब्याकअप हुन्छ क्या, त्यसरी कार्डमा यति इन्भेस्ट गरेको छु क्या, होइन? अब त्यो चिज मैले क्लाइन्टलाई त्यो बुझाउँदा त्यो त हामीलाई तपाईँले सामानको प्राइस हामीलाई जोडेर हुन्छ भन्छ क्या। अब त्यो चिजमा चाहिँ म के गरौँ, एक हिसाबले म फ्रिलान्सरको रेटमा दिन सक्दिनँ, म दिनै सक्दिनँ। म पहिला त्यही फ्रिलान्सर थिएँ, म पहिला भर्खर मार्केटमा आउनुमा त्यही फ्रिलान्सर थिएँ, म त्यति सस्तोमै दिन्थेँ। तर हरेक मान्छेको एउटा ग्रोथ हुन्छ क्या, मलाई त्यो लाग्छ सर, हरेक मान्छेको ग्रोथ हुन्छ। मानव यो फ्रिलान्सर सधैँ लाइफ सदाको लागि फ्रिलान्सरै भएर बसिरहेको छ, बस्दैन सर। उसले अहिले एउटा क्यामेरा एउटा इन्भेस्ट गर्छ, होइन? पछि गएर फेरि उसले ए पुगेन भन्छ, उसले अरू क्यामेरा इन्भेस्ट गर्छ सदाको लागि। मानौँ अबको एज बढ्दै गए पछाडि तपाईँको 40-45 वर्ष भइसके पछाडि त फ्रिलान्सर भएर त बस्दैन नि, उसले एउटा कम्पनी खोल्नु खोज्छ, उसले आफ्नो एउटा चाहिँ आफ्नो लाइफ सेक्योर गर्नलाई उसको त्यही फिल्डको बिजनेस उसले चाहिँ एउटा स्टुडियो सेटअप गर्नु खोज्ला।
बस्दैन।
सो त्यो कारण ग्रेजुअल इन्भेस्टमेन्ट मान्छेको हुन्छ नि, त्यो भइसके पछाडि उसले सर्भिस उसको उसले दिने सर्भिसको पनि उसले पैसा चाहिँ अलिकति रेज गर्छ जस्तो लाग्छ क्या सर मलाई चाहिँ। त्यो चिज चाहिँ क्लाइन्टहरूले चाहिँ बुझ्दिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो बुझोस् भनेर भन्नु खोजे होइन कि, तर हाम्रो मर्का हाम्रो फोटोग्राफरको मर्का चाहिँ मानौँ म फोटोग्राफर, म लाइफ लङै कि त म फ्रिलान्स फोटोग्राफर एउटा क्यामेरा मात्र बोकेर तपाईँको हरेक फोटोग्राफी गर्दै हिँड्यो भने मेरो रेट दिनको 15,000, ल एडिटिङ गरिदिन्छु 20,000मा, ल 20,000 एडिटिङ सेडिटिङ फोटोसोटो सब गरेर म गरिदिन्छु। त त्यो हुँदैन नि त सर। एउटा कम्पनी भइसके पछाडि त त्यसले दिने सर्भिस पनि त्यसमा इन्हान्स हुन्छ। क्वालिटी क्यामेरा त्यो त्यस्तो हाई महँगो महँगो क्यामेरा इन्भेस्ट गर्नुपर्छ किन त? त्यही क्लाइन्टहरूको फोटोग्राफी भिडियोग्राफी राम्रो होस् भनेर हो। लाइटनिङ इक्विपमेन्ट किन्नुपर्छ, ड्रोन किन्नु पऱ्यो। त्यत्रो इन्भेस्टमेन्ट के को लागि गर्ने भन्दा एउटा चाहिँ क्लाइन्टकै क्वालिटीको लागि हो नि त, होइन? त्यो चिज चाहिँ क्लाइन्टले तपाईँले चाहिँ सामान हामीलाई जोडिदिने भन्नुहुन्छ क्या। त्यो चिज चाहिँ सरलाई तपाईँलाई के लाग्छ यसमा चाहिँ? I mean कि त फ्रिलान्सरकै रेटमा होइन घटाउनै पर्छ, होइन कि त त्यो मानौँ तपाईँको चाहिँ बिस्तारै ग्रेजुअली इन्भेस्टमेन्ट बढ्दै गएपछि रेट पनि बढाउनु पर्छ। हजुरलाई के लाग्छ? मलाई चाहिँ यो कुरा बुझ्नु मन थियो कि सर तपाईँसँग पनि।
अब मैले चाहिँ अब यस्तो खालको चाहिँ के अरे रिसर्च पनि गरिरहेको हुन्छु होइन। अब हामीले पहिला धेरै एक्सपेरिमेन्ट पनि गऱ्यौँ होइन। जस्तै अब ट्रेनिङ, अब हामीले ट्रेनिङको काम गर्छौँ, वेडिङको काम पनि गर्छौँ, यता म्याटर्निटी न्युबर्नको काम पनि गर्छौँ, प्रोडक्सनको काम पनि गर्छौँ होइन। प्रोडक्सनमा चाहिँ हामीलाई त्यस्तो धेरै बार्गेनिङ गर्ने इस्यु भएको छैन, जे होस् हामीले चाहिँ मिड रेन्जमै खेलिरहेछौँ होइन। अब त्यसमा तपाईँ कुन क्याटेगोरीमा चाहिँ केही खेल्ने होइन। अब जस्तै तपाईँको चाहिँ एउटा भिडियोलाई 10,000भन्दा होइन बेसी पे नगर्ने मान्छेहरू पनि छ, अनि एउटा भिडियो चाहिँ कस्तो भनेदेखि 70-80 हजारको रेन्जमा जाने पनि छ, अर्को चाहिँ होइन त्यही 1 मिनटको भिडियोलाई चाहिँ 1.5 लाख 2 लाख पे गर्ने क्लाइन्टहरू पनि हुन्छ होइन। अब तपाईँ चाहिँ यो कुन रेन्जमा चाहिँ गर्नुहुन्छ, कस्तो खालको चाहिँ क्लाइन्टलाई चाहिँ होइन तपाईँ टार्गेट गर्नुहुन्छ भने एउटा चाहिँ त्यो आफ्नो सेगमेन्टमा गर्नु पऱ्यो होइन। अब 10,000को तपाईँको प्राइस मानौ 70,000 छ, अब 10,000को मान्छे आएर मलाई चाहिँ 10,000मा दिए भनेर भन्यो भने त त्यो हाम्रो क्लाइन्ट होइन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ प्राइस घटाएर कहिले पनि हुन्न। मतलब हाम्रो कुनै सर्भिसको प्राइस चाहिँ 25,000 थियो, हामीले त्यसलाई घटाएर चाहिँ 20,000 बनायो, 20,000बाट घटाएर पनि त्यसलाई चाहिँ फेरि पछि चाहिँ 15,000मा गऱ्यो र 15,000मा पनि त्यसलाई चाहिँ होइन एकदमै महँगो भयो भन्ने पनि क्लाइन्ट छ होइन। 15,000मा दिँदा पनि महँगो भयो, 25,000मा पनि मान्छेहरू आइरहेको थियो, 15,000मा अहिले चाहिँ घटाएर ल अब ठिक छ नि त मार्केट अनुसार एडजस्ट गरौँ भनेर 15,000मा त्यसलाई दिँदाखेरि पनि अब महँगो भयो भन्ने क्लाइन्टहरू पनि छ होइन। अब हामीले ट्रेनिङमा पनि त्यस्तै खालको चाहिँ फेस गरिरहेको हुन्छौँ। अब हामीले चाहिँ 40-45 थाउजन्डमा हामीले प्याकेज सेल गरिरहेको हुन्छौँ, मार्केटमा 25,000 छ भनेर पनि गरिरहेको हुन्छ होइन। अनि बरु हामी चाहिँ क्वालिटी दिन्छौँ होइन, हामी चाहिँ अरू दिन्छौँ, तर प्राइस चाहिँ घटाउँदैन भनेर प्राइस चाहिँ हामीले चाहिँ अहिले एकदमै त्यो स्ट्यान्डर्डै राखेको छौँ। हाम्रो चाहिँ अब ट्रेनिङको कोर्सको चाहिँ 40,000 र होइन 35,000 छ अहिले होइन। बिचमा हामीले अलिकति ड्रप गऱ्यौँ, त्यो ड्रप चाहिँ किन गऱ्यौँ भनेदेखि हामीले ड्युरेसन पनि घटायौँ। 3.5 महिनाको कोर्स थियो पहिला, अहिले चाहिँ 3 महिनाको कोर्स छ। 3 महिनाको चाहिँ हामीले 35,000, पहिला चाहिँ 40,000 चार्ज गर्थ्यौँ। अनि अब प्राइस चाहिँ धेरै घटायो भने अब तपाईँ चाहिँ त्यो 40,000को लागि इभन 15,000मै दिनुभयो भने, 3 महिनाको 15,000मा पढाउनु भयो भने नि प्राइस चाहिँ महँगो भयो भन्ने मान्छेहरू पनि हुन्छ
हुन्छ
होइन, मजाले हुन्छ। त्यही भएर प्राइस घटाउनु भएन होइन, बरु उनीहरूलाई चाहिँ एक्स्ट्रा सर्भिस के छ अथवा एक्स्ट्रा अरू कुरा चाहिँ के दिन सकिन्छ होइन कम्पिटिटरको अनुसार चाहिँ। अब हाम्रो चाहिँ कस्तो भने भ्यालु चाहिँ के छ होइन, त्यसले चाहिँ भ्यालु चाहिँ कति उसलाई चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो होइन। अब मैले भर्खर रिसेन्टली पढेको होइन अथवा कुनै ठाउँमा हेरेको, अनि त्यो प्राइस डिस्काउन्ट माग्यो भने चाहिँ के गर्ने रे भनेदेखि जस्तै भनौँ न मेरो सर्भिस चाहिँ मैले 25,000मा दिन्छु, अर्को चाहिँ फेरि अब 20,000मा, जस्तै 25 होइन मैले 20,000मा त पाइरहेको छु, कति धेरै पाएको छु भनेर भन्छ नि होइन। त्यस्तो ठाउँमा चाहिँ तपाईँले के क्वेसन गरिदिनु रे भनेदेखि नि मानौ 20 मैले के अरे उसले 20,000मा तपाईँलाई दिइरहेछ, मैले पनि 20,000मै दिएँ भने तपाईँले हामीलाई रोज्नुहुन्छ कि उसलाई रोज्नुहुन्छ भनेर तपाईँले चाहिँ क्वेसन गरिदिनु होइन। त्यो क्वेसन गरिदिएपछि त्यो 20,000मा पाउनको लागि त तपाईँसँग बार्गेनिङ गरिरहेको छ, अभियसली उसले चाहिँ तपाईँलाई नै रोज्छ कि होइन। के को बेसिसमा अब फेरि क्वेसन गर्नु, तपाईँले चाहिँ के को बेसिसमा रोज्नुभयो? प्राइस त सेम छ, उसको पनि 20,000, तपाईँको हाम्रो पनि 20,000, प्राइस सेम छ, के को बेसिसमा तपाईँले चाहिँ के अरे हामीलाई रोज्नुभयो त भनेर फेरि क्वेसन गर्नु होइन। क्वेसन गरिसकेपछि अब उसको आन्सर के हुन्छ? भ्यालुको बेसिसमा उसले रोज्यो नि त तपाईँलाई, प्राइस त सेम छ, किन उसकोमा गएन, किन तपाईँकोमा आयो त? भ्यालुको हो सर, हामीले 25,000मा यही भ्यालु तपाईँलाई डेलिभर गर्ने हो होइन। भनेपछि त्यो भ्यालुको लागि तपाईँ पे गर्दै हुनुहुन्छ होइन। हाम्रो चाहिँ सिम्पल अरूको जस्तो सर्भिसको लागि होइन, अरूको भन्दा चाहिँ राम्रो भ्यालुको लागि चाहिँ 25,000 तपाईँले पे गर्ने हो भनेर यसरी कन्भिन्स गर्नुहोस् भनेर चाहिँ मैले हेरेको थिएँ रिसेन्टली, होइन?
नाइस। म पनि यही भन्नुपर्छ।
एउटा चाहिँ यो पनि हो, होइन? अनि अब त्यस्तै त्यो प्राइस घटाएर चाहिँ अब त्यो प्राइस वारमा हुन्न कि हरेक सेगमेन्टमा तपाईँको कम्पिटिसन छ नि त, होइन?
एकदम।
हामीले चाहिँ 20,000मा केक स्म्यास फोटोग्राफी गरिरहेछौँ। मार्केटमा के अरे हामीले 20,000मा हामीले 20 पिक्चर दिन्छौँ, होइन? 20वटा मात्र फोटो दिन्छौँ। के अरे अझै कति 15वटा होला, 15-20वटा यस्तै कति छ।
कुन चाहिँ फोटोग्राफी
हामी केक स्म्यास जस्तो बर्थडे फोटो हजुर, अनि त्यो हुन्छ नि।
केक स्म्यासहरू, ओके।
अब त्यो हामीले चाहिँ 20,000मा हामीले चाहिँ 15वटा फोटो दिन्छौँ। मार्केटमा 5,000मा 60वटा फोटो दिने ठाउँ छ, होइन? म त अझै 5,000मा।
कति हजारमा? ओहो।
5,000मा 60वटा 65वटा।
ओहो।
त्यो ठाउँमा के अरे तपाईँको चाहिँ 60वटा फोटो दिन्छ अरे भनेर भन्छ क्या, फोटोमा बार्गेनिङ गर्छ नि त। हाम्रो नम्बर अफ पिक्चर्स चाहिँ के छ, एकदमै कम छ, 20,000 के अरे 20 पिक्चर भयो।
20 पिक्चर।
अब उनीहरूले चाहिँ 65।
65।
अनि त्यसमा हामीले खिचेको एउटा फोटोलाई यो लेभलको फोटो उनीहरूले दिन्छ त एकचोटि हेर्नु त त्यो 60,000मा भनेर मैले भनिदिन्छु कि अथवा भन्न लगाउँछु, होइन? अब यहाँ हामी त त्यो टिमले हेर्छ, हेरिरहेको हुन्छ, होइन? सबै त्यो सोसियल मिडिया ह्यान्डलिङ गर्ने। अनि चाहिँ यो दिन्छ त भनेर भन्छ कि, होइन? अनि त्यसपछि यस्तो खालको पिक्चर उनीहरूले दिन्छ। जस्तै अब हामीले पोर्ट्रेट दिन्छौँ, त्यसमा होइन ब्याकग्राउन्डहरू हेरिरहेको हुन्छौँ, प्रत्येक फोटोमा चाहिँ गएर त्यो दागहरू छ कि त्योहरू हेरिरहेको हुन्छौँ। अब 65वटा फोटोमा त्यो पोसिबल हुँदैन नि त, होइन?
डेफिनेटली।
होइन, भनेपछि त अब हामीले यो दिन्छौँ, अनि म्याम अब एकचोटि हेर्नुहोस्, 65वटा दिने ठाउँमा यस्तो खालको चाहिँ फोटो उनीहरूको पेजमा छ कि छैन एकचोटि हेर्नु, छ रहेछ भने हामी पनि त्यसमा चाहिँ सोचौँ भनेर भने, होइन? अनि त्यसपछि के भयो, उनीहरूले चाहिँ बुझ्छ, अनि अब जसले बुझ्दैन ऊ आउँदैन, होइन? अब 5,000मा खोज्छ भने त्यो हाम्रो क्लाइन्ट होइन नि त।
होइन भनेर चाहिँ त्यो मलाई एउटा कुरा जोड्नु मन लाग्छ सर, जस्तै अस्तिको इन्सिडेन्ट जस्तै भनौँ, हाम्रो इन्डोर फोटोग्राफीमा चाहिँ सुट गर्ने बेला रिसेन्टली हामीसँग एसी थिएन है सर।
हामीले चाहिँ बुझ्नु हजुर।
जाडो महिनामा त प्रब्लम थिएन, मजाको टेम्परेचर ठिक्क थियो, होइन? तपाईँको चाहिँ भित्र इन्डोर सुट गर्नु बेला जस्तै म्याटर्निटी सुट भन्नु, प्रोफाइल फोटो सुट, होइन, तपाईँको कन्भोकेसन्स, ग्रेजुएसन, अब न्यू के अरे बेबी फोटोसुट्सहरू एनिथिङ, त्यो सुट गर्ने बेला तपाईँको चाहिँ अनि के भयो भन्दाखेरि झ्याल बन्द गर्नु पऱ्यो तपाईँ, किनभने पर्दा सबै बन्द गर्नु पऱ्यो, किन कन्ट्रोल लाइटनिङ हुनु पऱ्यो नि त, फ्ल्यास हेर्दाखेरि कन्ट्रोल लाइटनिङ हिसाबले चाहिँ हामीले चाहिँ अनि झ्याल सबै बन्द गर्दाखेरि यति पसिना आउने, तपाईँको त्यो मोडलको तपाईँको पसिनाले अलिकति बग्न थालेपछि आउँछ क्या, अनि फोटोमा रिफ्लेक्सन आउँछ नि त, पसिना आइसकेपछि तपाईँको त भिज्छ अनुहारहरू, अनि रिफ्लेक्सनहरू आउने, अनि एडिटिङ गर्दाखेरि त्यस्तै तनाव, होइन, तपाईँको चाहिँ
अब साइनिङ आउने भयो, त्यो पसिना आएको चाहिँ त्यो होइन एकदमै चिल्लो फेस देखिहाल्छ,
चिल्लो फेस देखिन्छ नि सर, होइन? त्यो भयो, प्लस उहाँलाई पनि गर्मी अनि एकदम गर्मी भयो भन्ने, होइन, झ्याल खोलौँ तपाईँको त्यो हर्न टिटी पापा आइराख्ने, तपाईँको साउन्डहरू आइराख्ने, होइन? त्यो कारणले गर्दाखेरि अब यही सिलसिला मलाई एउटा जोड्न मन लागेको कुरा कि सर, मैले तपाईँको एसी अनि राख्नुपर्ने अवस्था आयो। अनि पछि मैले सोद्धा कति यो तपाईँको 300 स्क्वायर फिटको रुमलाई कति जति एसी चाहिन्छ, 2 टनको एसी चाहिन्छ भने, 2 टनको एसी राखेर तपाईँको अहिले झन्डै त्यो तपाईँको 32 विथ त्यो हाम्रो तामाको तार चाहिँ तपाईँको धेरै लामो ठाउँमा लानु थियो, अगाडि राख्नु नमिल्ने अवस्था थियो।
2 टन,
अनि 1.32 तपाईँको गयो होइन एसीमा मात्र भनेको हो। मैले त त्यो क्वालिटीको लागि गरेँ हो नि त, मैले त्यो
एक्सपिरियन्सको लागि भनौँ न, होइन?
त्यो मैले एसी राखेको चिज क्लाइन्टलाई एकदम तपाईँलाई डिफिकल्टी आयो, क्लाइन्टलाई त्यो चिजले इजी भएन नि त, होइन, डिस्कम्फोर्ट भयो।
हजुर,
त्यो मैले रेक्टिफाई गर्न चाहिँ के गर्नुपर्छ भनेर बुझ्दैन, ए ओके यो प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ मैले एसी राख्नु पऱ्यो है त, अब चाहिँ एसी राखौँ। अनि पैसा थिएन हेर्नु है सर, खर्च त्यतिकै थियो, बिस्तारै जुटाउँदा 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 फाइनली एसी राखेँ अहिले सर। अब तपाईँको इन्डोर सुटमा क्लाइन्टहरूलाई आनन्दको साथ तपाईँको गर्मी पनि भएन, चिलाएको छ, मेकअप पनि गएन। भनेको चाहिँ मैले इन्भेस्टमेन्ट चाहिँ के को लागि गरेँ भन्दाखेरि क्वालिटीको लागि इन्भेस्टमेन्ट गरेको छ त्यो हो। त्यो चिज चाहिँ क्लाइन्टहरूले चाहिँ ए तपाईँले यति एउटा चाहिँ म्याटर्निटी सुटको लागि तपाईँले चाहिँ 8,000 9,000 लिएर हुन्छ, एकदम जब अरूले 5,000मा गरिदिरहेछ भन्छ क्या। हो, त्यो चिज चाहिँ क्लाइन्टले चाहिँ मैले त्यो त क्वालिटीको लागि इन्भेस्टमेन्ट गरेँ।
सो अब यस्तो हुन्छ, तपाईँले चाहिँ यो कुराहरू त्यहाँ जोड्नु भयो नि त, यसले चाहिँ तपाईँको अरू स्टुडियोबाट तपाईँलाई सेपरेट गराउँछ नि त, होइन?
हो नि,
अब तपाईँले इन्डिभिजुअल क्लाइन्टलाई चाहिँ मैले एसी राखेको छु भनेर भनेर साध्य लाग्दैन, होइन?
लाग्दैन कि सर, त्यो
अब यो चाहिँ के गर्नु पर्यो भने तपाईँले आफ्नो चाहिँ स्टुडियोको एउटा चाहिँ भिडियो बनाउनुहोस्, होइन? त्यसमा चाहिँ टक्क एसीलाई हाइलाइट गर्नुहोस्, होइन? अनि त्यसपछि होइन त्यहाँ फोटोसुटको गर्नुहोस्, होइन? अनि त्यसपछि होइन भनेपछि के भयो त, अब क्लाइन्टले त्यो रेकग्नाइज गर्छ कि ए यो ठाउँमा एसी रहेछ है, अनि एसी छ होइन, भिआइपी स्टुडियो छ भन्ने त्यो हुन्छ। त्यसले गर्दाखेरि अरू स्टुडियो होइन, नर्मल स्टुडियो भन्दा तपाईँको चाहिँ एउटा सेपरेट हुने भयो, एउटा त्यो भयो।
सेपरेट छुट्टिने भयो नि त एउटा भन्ने चाहिँ।
अनि अर्को चाहिँ के गर्नुहोस् भनेदेखि एउटा चाहिँ रिल बनाइदिनुहोस् होइन।
त्यो बुझ्नु भने क्लाइन्टले चाहिँ
रिलमा अब के हुनसक्छ त बेसिक कन्सेप्ट भनेको, दाइ हेर्नु न के अरे अब मानव तपाईँको एडिटरले चाहिँ दाइ हेर्नु न यहाँ त कस्तो त्यो पसिना पसिनाले पुरै यो टल्किएको छ, के के फाल्नु यहाँ, होइन यो पसिना फाल्न पनि मिल्दैन भनेर भन्यो होइन।
एकदम
अब चिन्ता नगर भाइ, अर्को क्लाइन्टको त हुनै आउँदैन, हामी एसी राखिसक्यो होइन। मतलब यसरी चाहिँ तपाईँले त्यसलाई आफ्नो युएसपी बनाउन सक्नुहुन्छ नि त होइन होइन होइन।
एक्ज्याक्टली हो।
अनि त्यसले गर्दाखेरि के भयो त, अब क्लाइन्ट चाहिँ कन्भिन्स हुन्छ नि त होइन, यही है होइन।
यही भिडियो बनाउनु पर्ला सर। Thank you for the suggestion तपाईँको।
हजुर, यसरी गर्नुभयो भने चाहिँ अब तपाईँलाई के हुन्छ त, ए अँ यहाँ त एक्स्ट्रा भ्यालु पाउँछ नि त हामीले, एक्स्ट्रा भ्यालु त्यो त क्लाइन्टको लागि एक्स्ट्रा भ्यालु हो नि त होइन।
एक्ज्याक्टली
फोटो खिच्ने त धेरै ठाउँ छ नि त होइन।
ओ
तपाईँको स्टुडेन्टमा कोही आउँछ भने त उसले एक्सपिरियन्स पनि लिएर जान्छ नि त, राम्रो एक्सपिरियन्स भनेपछि तपाईँले भ्यालुमा होइन त्यहाँको एक्सपिरियन्समा खेल्न सक्नुभयो होइन।
एक्ज्याक्टली ओ
त्यसले गर्दाखेरि जस तपाईँलाई चाहिँ त्यो हिसाबले चाहिँ गर्नुभयो भने अब हामीले इन्डिभिजुअल एउटा एउटालाई हामीसँग म्याम एसी छ आउनुहोस् होइन, एसीमा चाहिँ होइन हाम्रो चाहिँ चिसो हावा फाल्छ होइन भन्ने कुरा भएन होइन।
भन्ने कुरा पनि भएन।
त्यसले गर्दाखेरि अब त्यही हो, त्यसरी चाहिँ गर्नुभयो भने चाहिँ अनि अब यो यस्तो खालको प्रब्लमहरू चाहिँ सल्भ हुँदै जान्छ होइन।
एकदम एकदम सही कुरो हो। ओ
अनि प्राइस चाहिँ जे होस् एउटा आफ्नो स्टाइल बनाउनु अनि एउटा चाहिँ प्राइस बनाउनु, अनि फेरि टाइम टाइममा मार्केटमा हेरी पनि राख्नुपर्ने हुन्छ होइन। अब कति त यस्तो खालको अब म चाहिँ के गर्छु भनेदेखि टाइम अनुसार चाहिँ अपडेट हुन चाहन्छु कि जस्तै हाम्रो चाहिँ प्याकेज अलिकति आउटडेटेड जस्तो लाग्न थाल्यो भने चाहिँ म चेन्ज गरिदिइहाल्छु होइन।
गर्नुपर्ने रहेछ त्यसमा चाहिँ एकदम नै। अँ अँ अँ
कति चाहिँ कस्तो हुन्छ भने कति बिजनेसम्यानहरू भनौँ अब अथवा स्टुडियो होइन, उनीहरू चाहिँ एकदमै रिजिड हुन्छ कि त्यो चेन्ज हुनै नचाहने।
अँ
जस्तै मैले अहिले पनि एक्सपिरियन्स गरिरहेको छु काठमाडौँमा, जस्तै हामीले चाहिँ जुन 20-25 थाउजन्डमा प्याकेज सेल गरिरहेछौँ, उनीहरूको कुनै जमानामा चाहिँ 35 थाउजन्डमा त्यो प्याकेज सेल गर्थ्यो होइन।
अँ ए अँ
हामीले चाहिँ अनि प्राइस घटायौँ होइन।
अँ अँ
घटाइसकेपछि हामीले बिचमा चाहिँ हाम्रो के भएको थियो, के अरे क्लाइन्टको फ्लो चाहिँ एकदमै कम भएको थियो है।
अँ अँ
अनि त्यसपछि हामीले प्राइस चाहिँ के गर्यौँ, घटायो। किन चाहिँ मार्केटमा हाम्रो लेभलको क्वालिटी अरूले पनि सेम प्राइसमा दिइरहेछ भने अब हाम्रो प्राइस यति नै हो भनेर बसेर त भएन नि त होइन, प्राइस चाहिँ घटाउनु पऱ्यो।
अँ एक्ज्याक्टली घटाउनु पर्ने हुन्छ। हो
तर यति पनि नघटाउने कि अब अर्कोले अब यतिमा दिइरहेछ त्यसको पनि त्यसको भन्दा नि अझै कम गर्छु भनेर चाहिँ घटाउनु भएन। आफूलाई चाहिँ अरूभन्दा प्रिमियम राख्नको लागि पनि प्राइसले चाहिँ एकदमै राम्रो रोल गर्छ।
एकदम
जस्तै तपाईँको चाहिँ अरूले 20,000मा दिइरहेछ भने त्यसलाई 22,000मा दिनुहोस् होइन, भनेपछि ए योभन्दा यो बेटर हो कि क्या हो भन्ने पनि हुन्छ नि त।
अँ अँ
अनि त्यसमा चाहिँ एक्स्ट्रा भ्यालु जस्तै आफ्नो क्वालिटीमा होला, तपाईँले रिल्स दिनुहुन्छ भने रिल्समा एडिटिङ स्टाइलमा होला होइन, त्यसमा चाहिँ एक्स्ट्रा भ्यालु एड गर्नुभयो भने त्यो राम्रो हुने भयो।
हो नि हो नि। अँ अँ हो अँ अँ
अनि प्राइस वार चाहिँ कहिले पनि त्यो सिद्धिन्न है, यो प्राइस वार चाहिँ भइरहेको हुन्छ मार्केटमा।
सिक्दैन
र जसले चाहिँ त्यो 35,000बाट हामी त एकदमै प्रिमियम क्वालिटीको हो, 35,000भन्दा घट्दैनौँ भन्ने छ नि, त्योहरू आज चाहिँ लगभग लगभग बन्द गर्ने स्थितिमा पुगिसक्यो होइन।
हो अँ
त बन्द गर्नुभन्दा राम्रो त के भयो, तपाईँको प्राइस घटाइदिनु न होइन, स्टिल तपाईँको रन भइरहेछ होइन।
हो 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 एक्ज्याक्टली हो हो हो
त्यसरी पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। मतलब कम्पिटिसनमा आउनु पऱ्यो। जस्तै अरूले चाहिँ 20,000मा दिइरहेछ, तपाईँले 20,000 राख्नुहोस् अथवा 22 राख्नुहोस् अथवा 18 राख्नुहोस्, त्यसको नजिक नजिक गर्नु पऱ्यो होइन। अब तपाईँले चाहिँ क्वालिटी चाहिँ कति डेलिभर गर्नुभएको छ होइन, त्यो मार्केटमा चाहिँ यसो रिसर्च गरेर हेर्नुहोस्।
डेफिनेटली।
ल विशेषजी, अब यही कुरा गर्दै हामी चाहिँ अलिकति लास्टतिर आइसक्यौँ होइन। तपाईँलाई चाहिँ अन्त्यमा केही भन्नु छ भने चाहिँ प्लिज तपाईँले भन्नुहोस् न।
मलाई चाहिँ एकदम यो सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि मार्केटमा जसले पनि नयाँ बिजनेस खोल्ने मान्छेहरू यति धेरै छन्, यति धेरै छन्, तर कन्सिस्टेन्सी भन्ने चिज चाहिँ छँदै छैन कि। त्यो कन्सिस्टेन्सी हुनको लागि त्यो जस्तो एफोर्ट चाहिँ मलाई मान्छेहरूले त्यो सक्दैन, त्यो पार्ट चाहिँ मान्छे एकदम ल्याकिङ छ भनौँ न।
हजुर।
मलाई पनि त्यही नै भइरहेछ अहिले मार्केटमा। तपाईँको यति डिमोटिभेसन फ्याक्टर चाहिँ आउँछ, त्यो डिमोटिभेसन फ्याक्टर चाहिँ त्यसलाई चाहिँ हामीले ओभरकम गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अहिले मैले धेरै थुप्रो अन्टरप्रिनर्स मेरै साथीहरू कतिजना बिजनेस खोल्ने साथीहरू, उनीहरू यति डिमोटिभेट, बिजनेस खोल्यो, रेस्टुरेन्ट खोलेर बसेको छ, कति बिजनेस खोलेर बसेको छ खोल्नेहरू होइन, लुगा पसल यताउता, तर आएन, डिमोटिभेट भइसक्यो, विदेश जानेतर्फ छ क्या। त्यो कारणले गर्दा चाहिँ डिमोटिभेसन फ्याक्टर अलरेडी आउँछ। त्यो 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 कन्सिस्टेन्सी चाहिँ हुनैपर्छ। त्यो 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 पार्ट चाहिँ मलाई के लाग्छ भन्दा त्यो चाहिँ एउटा बिजनेसको एउटा पार्ट नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसलाई चाहिँ ओभरकम गर्न सक्यो भने you will sustain in the business, नत्र चाहिँ त्यो डिमोटिभेसन फ्याक्टर भनेको चाहिँ एउटा लाइफमा टेस्ट गर्ने फेज हो, त्यो आउँछ भन्ने अलरेडी सोचेर बस्नुपर्छ, त्यो आउन दिनु नै पर्छ, त्यसले नै हामीलाई इन्करेज गर्छ र त्यो इन्करेजमेन्टले पछि हामीलाई स्ट्रङ प्लेयर बनाउँछ मार्केटमा।
हजुर
म त्यही भन्न चाहन्छु, मार्केटमा जति पनि आओस्, आउनेहरूलाई एउटा कन्सिस्टेन्सी चाहिँ राख्नै पर्छ, डिमोटिभेटेड नहुनु र चाहिँ एउटा भनौँ न त्यो दृढ एउटा चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ सर।
हजुर। ओके, हुन्छ, हाम्रो प्रोग्राममा आउनुभयो होइन, केही आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नुभयो। अनि तपाईँलाई पनि यो प्रोग्राममा चाहिँ स्वागत गर्न पाउँदा एकदमै खुसी लाग्यो। हस्, thank you.
Thank you so much, sir. Thank you so much. Thank you.